अब म औपचारिक रूपमा अगाडि बढेँ। हामीले पिएफएम रिफर्म डायलगको अघिल्लो हप्तामा 3 वर्ष पुरा गऱ्यौँ र अब अहिले 3 वर्ष पुरा गरिसकेपछिको यो पहिलो हप्ता हो, अर्थात् 138औं श्रृङ्खला हो। आजको हामीले 138औं श्रृङ्खलामा यो 138औं श्रृङ्खलालाई हामीले के भनेको छौँ भने भाग 3 भनेर भनेका छौँ। के को भाग 3 भन्दा अहिलेको खरिदसँग सम्बन्धित विषयवस्तुहरूमा जे परिवर्तन भयो त्यो परिवर्तन भएको छलफलको भाग 3 भनेर भनेका छौँ। योभन्दा अगाडिल्लो दुईटामा हामीले के कुरामा परिवर्तन भयो अनि त्यसपछि हामीले योग्यतासँग सम्बन्धित र अनि त्यसले मूल्याङ्कन क्राइटेरिया, इभ्यालुएसन क्राइटेरियासँग सम्बन्धित विषयवस्तुहरूमा के कस्ता परिवर्तन भए, हामीले के कस्तो विषयवस्तुहरूमा ध्यान दिनुपर्छ भन्ने छलफल गऱ्यौँ। अब आज चाहिँ हामी छोटोमा अब अहिले विभिन्न बोलपत्र कागजातहरू तयार भइरहेका छन्, त्यो भइसकेका छन्। तीमध्ये बोलपत्र कागजातहरू तयार भएकाहरूमध्ये आज हामीले मालसामानसँग सम्बन्धित, मालसामान खरिदसँग सम्बन्धित बोलपत्र कागजातले चाहिँ कसरी यसलाई त्यो विषयहरूमा सुधार गरेको छ र हामी अभ्यासकर्ताहरूले कहाँ ध्यान दिनुपर्छ, कहाँ कन्फ्युजन हुन सक्ने सम्भावना छ, के का लागि अझै हामीले चाहिँ सुधारको गुन्जाइस रहने कुरामा पर्खिनुपर्छ भन्ने विषयमा अब यो छलफलको क्रममा चाहिँ हामीले यहाँ जे विषयवस्तुहरू उल्लेख गर्छौँ त्यो विषयवस्तुहरूमा अघिल्लो विषयवस्तुहरूको सन्दर्भलाई पनि जोडेर अन्त अघिल्ला विषयवस्तुहरूको सन्दर्भलाई हामी रिफर गर्छौँ। हजुरहरूले पठाउनुभएका प्रश्नहरूमध्ये अधिकांश आज यो सिरिजमा छलफलमा मिल्दो प्रश्नहरूलाई मैले छलफलको दौरानमा नै कभर गर्ने गरी टिपोट गरेको छु। अनि त्यो छलफलमा कभर नभएका प्रश्नहरू र सुझावहरू चाहिँ मैले अन्तिममा हजुरहरूको अगाडि यहाँनिर फेरि छलफलमा राख्छु। अब हामीले आज छलफल गर्न खोजेको विषय यो बोलपत्र कागजातमा चाहिँ परिवर्तन भएको र त्यसको असर कस्तो हुन्छ, हामीले के कस्तो ध्यान दिने कुरामा ध्यान दिनुपर्छ भन्ने विषयलाई केन्द्रित गरेको छु। आज निर्माण होइन, आज माल सामानका लागि रहेको कागजातसँग सम्बन्धित रहेको छ। अब यसमा मैले अहिले बोलपत्र कागजातको जस्ताको तस्तै विषयवस्तुहरूलाई राख्छु अनि हजुरहरूले भन्नुभएको कतिपय विषयवस्तुहरू चाहिँ अघिल्ला भिडियोजहरूमा भइसकेको हुँदाखेरि त्यसलाई मैले रिफरका लागि पनि अनुरोध गर्छु। अनि त्यो रिफर गरिसकेको विषयलाई मैले यहाँ यस्तो छ, अरू फर्दर केही छलफलका दौरानमा आइहाल्यो भनेदेखि आएको कुराहरूलाई संक्षिप्तमा सम्बोधन पनि गर्ने प्रयत्न गर्छु, साथमा चाहिँ मैले रिफर गर्ने कुराहरू पनि गर्छु। अब आज मैले डकुमेन्टहरू दुई किसिमका छन्। एउटा अहिले सार्वजनिक भएको डकुमेन्ट चाहिँ राष्ट्रिय बोलपत्र एनसिपीको एक खाम एक चरण एक खाम प्रणाली अन्तर्गतको भनेको गुड्सको लागि चाहिँ क्वालिफिकेसन आवश्यक नपर्ने डकुमेन्टहरू एउटा छ र क्वालिफिकेसन आवश्यक पर्ने डकुमेन्ट एउटा छ। अब म पहिला क्वालिफिकेसन आवश्यक नपर्ने डकुमेन्टको बारेमा अलिकति विस्तृत रूपमा अगाडि जान्छु। त्यो विस्तृत रूपमा अगाडि गइसकेपछि त्यो डकुमेन्टमा परिवर्तन भएको कुराहरूलाई आधार मानेर हामीले यसमा हजुरहरूको थप जिज्ञासाहरू अथवा मैले यहाँ केही कमी कमजोरी गरेँ भने पनि यहाँ प्रोक्योरमेन्ट एक्सपर्ट सर म्यामहरू, थुप्रै प्रोक्योरमेन्ट एक्सपर्ट सर म्यामहरू हुनुहुन्छ, मलाई पछाडि त्यो करेक्सन पनि गरिदिनुहुन्छ भनेर मैले अहिले नै अनुरोध गरेँ। अब अहिले यहाँ यो डकुमेन्टमा तीनवटा रङ लगाएको छ, अहिले पछि भन्नलाई सजिलो होस् भन्नका लागि र काम गर्दाखेरि हामीले ध्यान दिन पनि सजिलो होस् भन्नका लागि एउटा पहेँलो रङ लगाएको छ। त्यो येलो कलर जतिले के भन्छ भने हामीले के चाहिँ त्यो ट्याक्कै चेन्ज भयो भन्ने कुराहरूलाई येलो कलरमा राखिएको छ। अनि रेड कलरमा राखिएको छ, त्यो चाहिँ त्यो येलो कलर येलोले चेन्ज गरेका प्रभाव पार्ने विषयहरूलाई ठ्याक्क होल्ली प्रभाव पार्छ कस्तो भन्ने कुरालाई मैले यहाँ रेडमा रेड नोटिस गरेको छु। र त्योभन्दा बाहेक ब्लू अथवा अर्को कुनै कलरले बिचबिचमा नोटिस गरेको छु। त्यो के भने विगतदेखि नै थियो, तर हामीले एकदम क्रिटिकल्ली ध्यान दिनुपर्ने अवस्था छ, विगतमा पनि मिस भएको र अहिले पनि क्रिटिकल्ली ध्यान दिनुपर्ने छ भन्नका लागि मैले यो विषयवस्तुहरूलाई यसरी कलरिङ गरेको छु। अब यसो भइसकेपछि मैले सरसर्ती यो डकुमेन्टमा ल अब यसमा के छ भने सबैभन्दा पहिला चाहिँ हामीले यो सेक्सनमा हामीले यो एभरेज प्राइसिङको बारेमा अघिल्लो सिरिजमा राम्रोसँग हामीले छलफल गऱ्यौँ, कसरी एभरेज बिड प्राइस निकाल्ने र अनि त्यसपछि त्यो विषयवस्तुहरूलाई के कसरी चाहिँ हामीले म्यानेज गर्ने भन्ने विषय हामीले अघिल्लोमा छलफल गऱ्यौँ हो। त्यसैका आधारमा यो बिड डकुमेन्टमा विभिन्न ठाउँहरूमा जहाँ आवश्यक छ त्यसमा चाहिँ एभरेज बिड प्राइस को सबभन्दा क्लोज रहेको चाहिँ रेस्पोन्सिभ बिड अथवा त्यो अफर चाहिँ एप्रुभ हुन्छ भन्ने विषयलाई यहाँनिर इन्डिकेट गरेको हो। यसैमा धेरै कुराहरू गर्न आवश्यक छैन। अब मैले अलिकति चाहिँ यसमा थोरै कुरा गर्न आवश्यक भएकोले यसमा चाहिँ निवेदन गर्छु। यो हामीले इभ्यालुएसन र इलिजिबिलिटी क्राइटेरियाको इईसीमा चाहिँ यो substantially responsive bid closest to average bid price भनेर भनिएको अगाडि र पछाडि दुईवटा कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यो मैले यहाँ हरियो रङ लगाएको स्याल फलो the section 3 भनेको मतलब त्यो सेक्सन 3मा चाहिँ यो इइसी जे जस्तो तयार गरिएको हुन्छ त्यो तयार गरिएको विषयका लागि चाहिँ हामीले त्यसमा डेभिएसन हुने गरी चाहिँ कुनै पनि काम नगर्नु भन्ने यो पहिलाको पनि प्रावधान छँदै थियो। यसैलाई हाइलाइट गरेर त्यो चाहिँ सार्वभौमिक रूपमा फरक पार्ने गरी पछि मूल्याङ्कन समितिले निर्णय गर्न हुँदैन भन्ने कुराहरूलाई यहाँ राखिएको। अनि यो डेभिएसन पनि यसलाई चाहिँ यसको डेभिएसन कुन कुन कुरामा डेभिएसन हुन नदिने भन्ने विषय चाहिँ त्यसको कामको प्रकृति, अनि त्यसपछि परिमाण, गुणस्तर, अनि त्यस्तै गरेर अरू यसको रिलेटेड सर्भिसेसहरू जुन कुराहरू यसमा इन्क्लुड छन् त्यसलाई चाहिँ नगर्ने भनेर भनिएको कुरालाई थोरै यहाँ हाइलाइट अलिकति इन्डिकेट गरेँ। अब त्यसपछि अनि सेड्युल अफ रिक्वायरमेन्टमा सेड्युल अफ रिक्वायरमेन्टसँग सम्बन्धित विषयमा केही कुराहरू क्लियर हुन आवश्यक छ। त्यसमा के भने यसमा चाहिँ मैले हाइलाइट गरेर क्लियर हुन गर्ने पछि यसको अलिकति सम्बन्ध तल गएर रहेको हुँदाखेरि मैले यहाँ राखेको। अब यहाँ चाहिँ हामीले जुन स्ट्यान्डर्डहरू हामीलाई चाहिएको स्ट्यान्डर्डहरू डिटरमाइन गर्छौँ त्यो स्ट्यान्डर्डहरूको डिटरमाइन गरेको विषयवस्तु चाहिँ त्यसको मेटेरियल्स अनि त्यसको चाहिँ त्यो पर्फर्मेन्स दुइटै कुराहरूको साथमा हामीले यो डेलिभरी र कम्प्लिसन को पिरियडसँग सम्बन्धित अनि साथकोमा रिलेटेड सर्भिसेसहरू पनि त्यसैमा चाहिँ सेड्युल अफ रिक्वायरमेन्टमा एकदम क्लियरली मेन्सन गर्नुपर्छ। र यसलाई मैले अहिले त्यो कन्ट्र्याक्ट गर्दाखेरि यो एउटा अलिकति कन्फ्युजन हुने र विवाद हुन सक्ने र अनि निर्णय लिने बेलामा कसैले दबाब दिन सक्ने विषय पनि अन्तिममा त्यहाँ यसैको तल भन्नुपर्ने भएको हुँदाखेरि मैले यो विषयलाई यहाँ उठान गरेको। यो चाहिँ चेन्ज भएको विषय होइन, तर हामीले यसको यो स्ट्यान्डर्ड चाहिँ मिट गर्दाखेरि निकै केयरफुल्ली यो स्ट्यान्डर्ड मिट गर्नुपर्छ। र अनि त्यसपछि हामीले पहिला मैले अगाडिका एउटा भिडियोमा विश्लेषणात्मक हिसाबले रेट एनालाइसिस गर्दाखेरि र अनि रिक्वायरमेन्ट डिफाइन गर्दाखेरि त्यसको चाहिँ 1 2 3 भनेको तिन कुरा सँगै हुनुपर्छ, तिन कुराको विश्लेषण गर्ने एउटा लजिकल रिलेसन हुन्छ भन्ने जुन एनालाइसिस गरेको छु त्यो तिनवटा लजिकल रिलेसनमा के छ भने एक्टिभिटी, अनि त्यसपछि नम्बर हरेकको लागि चाहिँ कामको नम्बर नै डिफाइन हुनुपर्छ र त्यो कामको लागि पनि रिजन र नम्बरको लागि पनि रिजन। त्यो रिजन राख्दाखेरि चाहिँ रिजनका 5 क्राइटेरिया भनेर जुन सिक्वेन्स गरिएको छ हो त्यो सिक्वेन्स चाहिँ यसका लागि आवश्यक छ। मैले यहाँ यति मात्रै कुराहरू यो चेन्ज नभएको तर तलतिर यसैको सन्दर्भलाई अलिकति हाइलाइट गरिएको भएर मैले त्यहाँ राखेँ। अब कन्डिसनहरू चेन्ज गर्न सकिँदैन भन्ने कुरालाई मैले त्यति धेरै हाइलाइट गर्दिनँ, यसमा चेन्ज त्यति भएको छैन। साबीको प्रावधानमा फरक नपरेको कुरा जतिलाई मैले फरक नपरेको जति कुरामा के पनि उल्लेख गर्दिनँ। अनि अब यसमा यो चाहिँ यसमा पनि धेरै फरक नपरेको कुरा म गर्दिनँ। यहाँनिर आएर यो ठाउँमा जसले चेन्ज भएको कुराले अर्कोतिर फरक पार्छ। अब अहिले यो दुईवटा डकुमेन्टमा हामीले बुझ्नुपर्ने कुरा के हो भने मैले यहाँ एनपिआरलाई किन येलो गरेँ भन्दा हामीले मुद्राको बारेमा चाहिँ एकदम क्लियर हौँ। नेसनल कम्पिटेटिभ बिडिङ गरिएको अवस्थामा हामीले नेपाली रुपियाँ मात्रै राख्नुपर्छ। एउटा कुरा यो हामीले ध्यान दिनुपर्छ, नेपाली रुपियाँ। अर्को कुरा के भने हामीले चाहिँ अब पहिला पहिलाकोमा निकै विवाद र कन्फ्युजन थियो। अब हामीले यो कति चाहिँ हामीले अब बिड सेक्युरिटी लिने त, कति लिने भन्ने कुरामा जहिले पनि हामीले यो कन्फ्युज हुन्थ्यो। अनि यसमा चाहिँ जस्तो अख्तियारको केसहरू, मलेपाको एक दुईवटा केसहरूमा पनि अब यो चाहिँ लागत अनुमान इन्क्लुडिङ ट्याक्स चाहिँ लागत अनुमान हुन्छ। त्यो इन्क्लुडिङ ट्याक्स भनेको अहिलेलाई हामीले जनरल भाषामा बुझौँ, VAT, value added tax 13%, त्यसलाई त्यो जनरल हुन्थ्यो। अनि त्यसपछि अब कन्ट्र्याक्ट एमाउन्ट भनेर अथवा कन्ट्र्याक्ट प्राइस भनेर हामीले चाहिँ यो ट्याक्स बाहेकको एमाउन्टलाई बुझ्थ्यौँ। र कहिलेकाहीँ अब विवाद पनि हुन्छ, यो पिएस आइटम एलएस आइटमहरूलाई चाहिँ त्यो कन्ट्र्याक्ट प्राइसको रूपमा भन्ने कि नभन्ने भन्ने कुराहरू पनि विवाद हुन्थ्यो। अब यहाँ चाहिँ एउटा कुरा क्लियरली यो मेन्सन भयो कि यसमा इन्सर्ट the amount, यो बिचको एमाउन्ट चाहिँ विदाउट भ्याट, अब र भ्याट र कन्टिजेन्सी बाहेक तर के चाहिँ समावेश गरेर भनेर भनेको छ भने पिएस आइटम समावेश गरेर भनेको छ। यो लामो समयदेखिको यो कन्फ्युजन, यो विवाद यो डकुमेन्टले क्लियर गरेको छ। त्यसकारण हामीले बिड भनेको मतलब हामीले चाहिँ पर्फर्मेन्स बिड र अनि त्यसपछि त्यस्तै गरेर bid security amount, performance guarantee अथवा हामीले कार्य सम्पादन जमानत र अनि बोलपत्र जमानत दुइटै गणना गर्दाखेरि चाहिँ यो करलाई र कन्टिन्जेन्सीलाई समावेश गर्नु पर्दैन भन्ने कुरालाई क्लियरली अब यसले मेन्सन गरेको हुँदा यो कन्फ्युजनमा चाहिँ अब चाहिँ कोही पनि सर म्यामहरू नरहने। यसमा यो एउटा हामीले एकदम यहाँनिर चेन्ज भएको कुरा, म अरू चेन्ज नभएको कुरा सार्विकमा हामीले जे अभ्यास गरेका थियौँ त्यो परिवर्तन नभएको कुरामा कतैतिर पनि यसलाई फरक राख्दिनँ। अब यहाँनिर चाहिँ यो ठाउँमा आएर यसको हेडिङ के हो भने यो चाहिँ फ्रड र करप्सन, फ्रड र करप्सनमा फ्रड र करप्सनको अरू एडिसनल दायराहरू यहाँनिर आएको छ। मैले यो खरिद ऐनमा भएको संशोधनको प्रावधानमा उल्लेख भइसकेको हुँदाखेरि यसको बारेमा धेरै अहिलेलाई चर्चा नगरौँ, किनभने हामीले अघिल्लो भिडियोमा दुईवटा भिडियोमा यसको कुराहरू गरिसकेको भएर मैले यहाँ चेन्ज गरिनँ, चेन्जको कुरा गरिनँ। अनि अब यहाँ चेन्जको कुरा भएको ठाउँमा मात्र म सर्लक्क अगाडि जान्छु। चेन्ज नभएको तर हामीलाई आवश्यक परेको, अब फरेन बिडरहरूले चाहिँ नेसनल कम्पिटिसन बिडिङमा बिड गर्न पाउँछन् कि पाउँदैनन् अथवा आउँछ कि आउँदैन भन्ने कुरा जहिले पनि गरिरहन्छ। यहाँ चेन्ज चाहिँ भएको छैन, तर यो फरेन बिडरहरूको बारेमा मैले दुईवटा विषय यहाँनिर निवेदन गरेँ। के भने पहिलो, फरेन बिडरले पनि बिड गर्न सक्छ। यदि फरेन बिडरहरूलाई पनि बिड गर्न सक्ने गरी हामीले ओपन गरेका छौँ भने त्यस्तो बिडरहरूले के के कुराहरू फुलफिल गर्नुपर्छ भनेर प्रावधान छ। यस्तो अवस्थामा बिडर मात्रै फरक फरेन कि प्रडक्ट पनि चाहिँ डोमेस्टिक प्रडक्ट भनेको स्वदेशी उत्पादन र विदेशी उत्पादन, यो दुईटा विषय फरक हो। एउटा स्वदेशी बोलपत्रदाता र एउटा विदेशी बोलपत्रदाता, अर्को स्वदेशी उत्पादन र अर्को विदेशी वस्तु वा सामान उत्पादन, यो दुईवटा विषय बिचको डिफरेन्सिङलाई हामीले ध्यान दिनुपर्छ। त्यो दुईटै कुरा एउटै होइन। मैले यो कुरालाई यहाँनिर हाइलाइट गर्नका लागि यसलाई थोरै कलरिङ गरेको। अनि यसमा चाहिँ के हुन्छ भने यस्तोले हामीले मुद्रा जहिले पनि लोकल्ली गर्नुपर्छ। अनि त्यसपछि यस्तोमा नेसनल प्राइस भनेको नेपाली रुपियाँ मात्रै कारोबारहरू गर्नुपर्छ। त्यस्तो अवस्थामा त्यो आउन सक्छ। आएको विदेशीले एप्लाई गर्न पाउने भन्ने प्रावधान छ भने त्यसमा लोकल एजेन्ट राख्ने वा नराख्ने, राख्यो भने के गर्ने, नराख्यो भने के गर्ने भन्ने कुरा उल्लेख गर्नुपर्छ। र कन्ट्र्याक्ट भइसकेपछि फरेन करेन्सी चाहिँ लैजानका लागि सिफारिस कसरी गरिन्छ भन्ने कुरा मात्रै राख्ने, तर मुद्रा चाहिँ नेपाली मात्रै, यति मात्रै भन्नको लागि यो चाहिँ चेन्ज नभएको तर आवश्यक पर्ने विषय, यो विषयलाई यहाँनिर मैले हाइलाइट गरेँ। अनि त्यस्तै गरेर अब अर्को अब चेन्ज भएकै ठाउँहरूमा मात्रै जान्छु। मैले डकुमेन्ट जे हो त्यही ठाउँमा हामी अभ्यासकर्ताहरूले के हुन्छ भने यो ठाउँमा छ, यो ठाउँमा छ भनेपछि पनि यो कागजात नहेरिकन काम गर्दाखेरि त्यति सही डकुमेन्ट नबनेको देखिन्छ। त्यसैले अब अहिले चेन्ज भएको डकुमेन्टमा आफूसँग भएको पुरानो डकुमेन्टलाई सच्याउन लाग्ने होइन, बरु पुरानो भएको डकुमेन्ट हटाउने। पिपिएमको त्यो वेबसाइटमा पनि त्यही कुरा लेखेको छ। र अनि त्यसपछि अहिलेको लेटेस्ट डकुमेन्ट डाउनलोड गरेर अनि आफ्नो कुराहरू इन्सर्ट गरियो भनेदेखि हाम्रो यो हामीलाई प्रभाव अथवा असर कम पर्छ। अब अर्को हामीसँग यहाँ ठ्याक्कै चेन्ज भएको विषय चाहिँ बिडरहरूले यदि आफूले अफिसले कुनै क्लेरिफाई माग्यो र त्यो मागेको क्लेरिफिकेसन चाहिँ यथा समयमा दिएन भने पनि त्यो बिडलाई रिजेक्ट गर्नका लागि अफिसले सक्छ भन्ने कुरा थप भएको छ। अब यसले चाहिँ त्यसकारण व्यावसायिक सर म्यामहरूले एकदमै ध्यान दिनुपर्ने कुरा के भने आफूले त्यहाँ बिड प्रोसेसमा सबमिट भइसकेपछि अब आज यहाँ चाहिँ यही विषय लगायतको विभिन्न छलफल गर्नुभएको थियो र केही सर म्यामहरूले त्यहाँ रहनुहुन्छ, अहिले हजुरहरूले यसमा थप जिज्ञासा लाग्यो भने सोध्नु पनि होला। र त्यो निकायले चाहिँ आफूलाई एउटा सर्टेन समय आफू चाहिँ त्यसपछि आफूले बिड सबमिट गरिसकेपछि चाहिँ निकायसँगको क्लोज त्यो कम्युनिकेसनमा रहनु उचित हुन्छ र नभएदेखि यो प्रावधानले पनि यो एडिसनल प्रावधान थपिएको यही कारणले पनि बिड चाहिँ रिजेक्ट भएर आफ्नो काम आफूले सबै कुरा फिट हुँदाहुँदै पनि सानो एउटा समय टाइम पालन अथवा सानो विषयवस्तुहरूले आफूलाई असर पर्न सक्ने सम्भावना पनि यो एउटा देख्दाखेरि सानो प्रावधान छ, तर यो सानो प्रावधानको इम्प्याक्ट ठुलो हुन सक्छ। यो चाहिँ व्यवसायी सर म्यामहरूका लागि हो अहिले मैले भनेको यो कुरा। अब अर्को विषय चाहिँ अब हामीले यहाँनिर जाउँ। यो अर्थमेटिक एरर चाहिँ करेक्सन गर्न सक्छ इभ्यालुएसन प्रोसेसको ठाउँमा, तर त्यसरी अर्थमेटिक एरर करेक्सन गरिसकेकोमा त्यो व्यवसायीले चाहिँ अफिसले गरेको करेक्सनलाई स्वीकार गरेन भने के हुन्छ?
अहिलेसम्ममा त्यो एउटा कुरा चाहिँ विवाद थियो र इन्फोर्स भनेको मतलब बिडरले, व्यवसायीले त्यसलाई स्वीकार गर्नु नै पर्ने बाध्यात्मक परिस्थिति थियो। त्यसकारण यसमा चाहिँ अहिलेको यो प्रावधानले यहाँनिर अब कति कसलाई फाइदा हुन्छ कति फाइदा हुँदैन त्यो कुरा चाहिँ बहस अहिले नगरौँ, तर प्रावधानको प्रभाव कस्तो हो मात्रै बहस यहाँ छलफल भएको हुँदाखेरि यस्तो अवस्थामा व्यवसायीले कार्यालयले नम्बर चाहिँ करेक्सन गरेर दिएकोलाई स्वीकार गर्नु नै पर्छ भन्ने छैन, म स्वीकार गर्दिनँ भन्न सक्ने अप्सन छ। त्यस्तो अवस्थामा स्वीकार नगरेमा त्यो प्रस्तावलाई डिस्क्वालिफाई गर्ने र बिड सेक्युरिटी जफत गर्ने, जफत हुन्छ भनेर भनेको छ। यसकारण यो एउटा चेन्ज प्रावधान यो हो, बिड डकुमेन्टमा यहाँनिर भएको छ। यो चाहिँ विशेष गरी व्यवसायी सरमेम्बरले यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। त्यो संशोधित अङ्कलाई अस्वीकार गर्न सकिन्छ अथवा एक्सेप्ट नगर्न सकिन्छ, अनि अहिलेकै प्रावधानले चाहिँ फेरि बिड सेक्युरिटी चाहिँ जफत हुन्छ। मैले यो कुरा यहाँनिर राखेँ। अब यसपछि यो एभरेज बिड कसरी सेलेक्ट हुन्छ र एवार्ड कसरी हुन्छ भन्ने कुरा चाहिँ अघिल्लो भिडियोमा एकदम धेरै राखिसकेको हुँदाखेरि मैले यसलाई यहाँ चर्चा गर्दिनँ, तर लागत अनुमानभन्दा बढी भएको कुराहरूलाई चाहिँ अब यहाँ मैले थोरै चर्चा गर्छु। योभन्दा तथा अर्को बुँदामा पनि छ र यो दुईटा बुँदालाई सँगै जोडेर। पहिलो कुरा कस्तोको एभरेज लिने, यो एभरेज लिँदाखेरि चाहिँ कस्तो कस्तो रेस्पोन्सिभ बिडको एभरेज लिने भन्ने विषय यहाँनिर हामीले के ध्यान दिनुपर्छ भने 30% भन्दा बढी बिलो गएका बाहेक, अब यहाँ चाहिँ बिलो 30% भन्दा बढी, अब 30% भन्दा बढी भन्ने कुरालाई यहाँनिर छ मोर देन 30%। अब यति विषयमा के आयो एउटा भने एउटा पालिकामा के चाहिँ आयो, त्यो केस के आयो भन्दा त्यो बिलो चाहिँ ट्याक्राकै 30% मात्रै छ, 30.010, 30.001 नै छैन, ट्याक्कै 30% मात्रै बिलो छ। अब त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने त्यो बेन्चमार्कमा पऱ्यो। त्यस्तो केसहरू पनि ठ्याङठ्याङै आउँदो रहेछ। त्यो केसहरू आउँदाखेरि चाहिँ के गर्ने भने मोर देन 30% भएको हुँदा 30% ट्याक्कै भएको सम्मको लागि चाहिँ त्यही कैफियत देखेर एक्सेप्ट गरेर अगाडि बढ्ने। यदि अहिलेलाई हाललाई यसो गर्ने, यदि अब संशोधित नियमावलीले चाहिँ फरक कुरा भन्यो भने 30% ठ्याक्कै भएको पनि रिजेक्ट गर्ने भनेर लेखियो भने बाहेक यहाँ मोर देन 30%, मैले यहाँ शब्दलाई नै गरेँ मोर देन 30% भनेर लेखेको हुँदाखेरि 30%सम्मलाई एक्सेप्टै गर्ने, 30%भन्दा बढीलाई मात्रै रिजेक्ट गर्ने। त्यसकारण यो चाहिँ कुनै डेसिमलमा नआएर ठ्याक्कै 30% आएको एउटा केस परि नै सकेको भएर मैले यो निवेदन गरेँ यहाँनिर। अब यसरी 30% बढी बिलो गएका जति त सबै डिस्क्वालिफाई नै भइहाल्यो। अनि त्यसपछि लागत अनुमानभन्दा कम भएको जतिलाई एभरेज लिने, लागत अनुमानभन्दा बढीकोलाई एभरेज लिने कि नलिने भन्ने कुराको लागि अर्को एउटा शब्द। अब यहाँ चाहिँ के लेखेको छ भने अब यहाँ चाहिँ यो लागत अनुमान जति छ त्यसभन्दा सब्सटेन्सियल्ली हायर भएको अवस्थामा, कस्ट एस्टिमेट भएको त्यस्तो अवस्थामा नेगोसिएसन गर्न सकिन्छ र भनेर भनेको छ, भनेको सब्सटेन्सियल्ली हायर। अब हामीले यदि आफूलाई प्राप्त प्रस्तावहरू चाहिँ लागत अनुमानको सीमाभित्र नै आइसकेका प्रस्तावहरू छन् भनेदेखि हायरतिर जान परेन भन्ने अहिलेलाई सिम्पल लजिक र सिम्पल प्रावधान यहाँनिर छ। अब यसमा फरक कुरा अब आउने नियमावलीले फरक व्याख्या गरेर त्यो चाहिँ यति पर्सेन्टसम्म बढी भएको अथवा यस्तो सम्मलाई चाहिँ फेरि त्यहाँ चाहिँ समावेश गर एभरेज लिँदाखेरि भनेर त्यो प्रोसिड्युरमा कुनै पछि थप कुरा आयो भने बाहेक अहिले लागत अनुमानभन्दा बढी नभएको। अब यहाँ चाहिँ लागत अनुमानसँग इक्वल भएको पनि हुने भयो, अघि 30%सम्म भने जस्तै गरी इक्वल भएको पनि हुने भयो, यहाँ मोर देन 30% भने जस्तै गरी चाहिँ ठ्याक्कै लागत अनुमानसँग बराबर जिरो डिफरेन्स आयो भने पनि एभरेज गर्न मिल्यो। हो, यसरी एभरेज गर्ने भनेर भनेको यो तिनवटा ठाउँको यो प्रावधान सँगसँगैले यस्तो देखिन्छ। अब यो चाहिँ हामीले नेगोसिएसन गर्ने अवस्था कस्तोमा आउँछ त भन्दा कुनै पनि लागत अनुमानको सीमाभित्र कुनै पनि प्रस्ताव आएन भनेदेखि त्यस्तो अवस्थामा अरू टेक्निकल इभ्यालुएसनमा करेक्ट छ, टेक्निकल इभ्यालुएसनबाट हामीले त्यो व्यवसायीहरू चाहिँ योग्य देखियो। अब अनि त्यसपछि प्राइससँग अब कम्पेयर गर्दाखेरि प्राइस चाहिँ लागत अनुमानभन्दा बढी देखियो भने त्यो लागत अनुमानभन्दा बढी देखिएको त्यो प्रस्ताव चाहिँ सब्सटेन्सियल्ली हायर होइन भनेर पहिला हामीले त्यसलाई डिफाइन गर्नुपर्छ। त्यसलाई सब्सटेन्सियली हायर होइन भनेर डिफाइन गर्ने अगाडिका व्याख्यालाई मैले समराइज गरेर फेरि यहाँ तिनवटा कुराहरू भने, एक तिनवटा कुरा, तिनवटा विषय यहाँनिर यसै यही कुरालाई दोहोऱ्याएँ फेरि त्यसमा त्यो अरू चाहिँ विस्तृत विषय अर्कोमा हेर्ने गरी यहाँ तिनवटा। एक, हामीले फेरि लागत यसलाई चाहिँ रिटेन्डर गर्दाखेरि अहिलेको भन्दा बढी खर्च हुन्छ, यो नै इकोनोमिक छ भनेर भन्ने एउटा आधार। दोस्रो, लागत अनुमान तयार गर्ने बेसिस हामीले एप्रोप्रिएटली गरेका थियौँ, गरेका छौँ र बजारले गरेको रेस्पोन्स चाहिँ यो एप्रोप्रिएटनेस हामीले गरेको ड्यु प्रोसेस र हामीले गरेको एनालाइसिससँग सिग्निफिकेन्टली असर गर्दैन भन्ने दोस्रो कुरा। अनि तेस्रो विषय चाहिँ हामीले यो लागत अनुमान अनुसार काम नगर्ने हो भनेदेखि सरकारी हानि नोक्सानी हुन्छ अथवा सेवा प्रवाहमा चाहिँ अर्को असर गर्छ। त्यसैले बेनिफिट टु सर्भिसका लागि चाहिँ यो अहिले नै काम गर्न उचित हुन्छ भनेर पहिला यो तिनवटा कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। त्यो तिनवटा कुराको चाहिँ माइन्युट, अब प्लस त्योभन्दा प्लस जति पनि गर्न मिल्यो यो तिनवटा विषय चाहिँ हामीले माइन्युटमा लेख्नुपर्छ। त्यसलाई जस्टिफाई हुने गरी केही न केही विषयवस्तुहरू विश्लेषण पहिला गर्न सकिन्छ भनेदेखि अगाडि बढ्न मिल्छ। त्यसको आधारमा चाहिँ नेगोसिएसन गर्ने हो। अरू नेगोसिएसन गर्ने तौर तरिकाको बारेमा योभन्दा अगाडि छलफल भए जस्तै हो। मैले यति यसमा यहाँनिर डकुमेन्टले यो अर्थ दिने गरी यहाँ चेन्ज भएको छ। अनि त्यसपछि अब यो चाहिँ इभ्यालुएसन गर्दै जाँदाखेरि कसरी अमिसनहरू सानसाना कुराहरू हटाउने भन्ने छ, यसमा धेरै व्याख्या गरिराख्नु पर्दैन। अनि एभरेजको बारेमा पनि मैले अघिल्लो भिडियोलाई नै रिफर गरेँ, त्यति भएपछि हामीले पुग्छ। अनि अब यहाँनिर एउटा कुरा चाहिँ के भन्दा मूल्याङ्कन गर्दाखेरि चाहिँ हामीले मूल्याङ्कन गर्दा जस्तो प्राइस एडजस्टमेन्ट सरी मूल्य समायोजनको कुराहरूलाई प्रस्ताव अफर गरेको छ भने पनि त्यस्तो कुराहरूलाई चाहिँ इग्नोर गर्ने। अनि अर्को सँगै साथमा के हुन्छ भने हामीले सकारात्मक निर्णय गर्ने अवस्था बाहेक अब यहाँ चाहिँ मैले यहाँ गरेँ सब्सटेन्सियली, अब यो चाहिँ एभरेजभन्दा तल छ, तर त्यस्तै किसिमको काम गर्नका लागि चाहिँ यो रिजल्ट ल्याउनका लागि चाहिँ यो बिडरले पछाडि काम गर्छ, पछाडि काम गर्ने पनि एस्योर छ है। यो चाहिँ काम गर्नलाई अब एवार्ड गर्नका लागि पनि यो चाहिँ राम्ररी काम गर्न सक्षम छ भन्ने कुरा यहाँनिरको यो वाक्यलाई मैले रिफर गरेँ। यो के भने is qualified to perform the contract satisfactory भनेपछि भोलिको दिनमा यो कन्ट्र्याक्ट पनि, यो कन्ट्र्याक्ट यसलाई दियो भने यसले सन्तोषजनक रूपमा काम गर्न सक्छ यो छ भन्ने कुरा पनि कार्यालयले यकिन गर्नुपर्ने हुन्छ। हो, यहाँनिर आएर चाहिँ हामीले केही पछिको दिनमा समस्या भोग्न पनि सक्छौँ। अहिलेदेखि नै हामीले केयर गर्नुपर्छ। के समस्या भोग्न सक्छौँ भने कसैले यो चाहिँ व्यवसायी त्यो कागजातमा यस्तो देखियो तर काम गर्दैन, भोलि यसको चाहिँ अर्को यसको त्यो काम गर्ने शैली ठिक छैन भनेर कसैले दबाब दियो भने हटाउन भन्यो भने हो, यस्तो विषयहरू चाहिँ पछि आएर अनुभूतिजन्य कुराहरूको प्रभाव यहाँनिर आएर पर्न सक्छ। देख्दाखेरि यो प्रभाव पर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले त्यो सम्भावना देखिएको हुँदाखेरि हामीले इभ्यालुएसन र क्वालिफिकेसन क्राइटेरिया सेट गर्दा र अनि इभ्यालुएसन गर्दाखेरि त्यो दुईटा कुरामा कम्प्लाई गर्यो, त्यसकारण त्यो कम्प्लाई गरेको विषय नै यो चाहिँ सेटिस्फ्याक्टरी हो भनेर यसरी लजिकल जस्टिफाई गर्नुपर्छ। यो कारणले गर्दाखेरि भोलि कन्ट्र्याक्ट सिक भयो भनेदेखि अथवा काम भएन, व्यवसायले काम गरेन भनेदेखि त्यो व्यवसायले काम नगर्ने गरी चाहिँ कसरी पूर्वानुमान गर्यौ त भनेर कसैले हामीलाई भनेको पब्लिक अफिसरहरूलाई चाहिँ एकाउन्टेबिलिटीको टुल्स प्रयोग गर्यो भनेदेखि अहिले त्यसले त्यो टुल्स प्रयोग गर्यो भने त्यसको लागि पनि अहिलेदेखि नै सतर्क हुनुपर्छ। किनभने अहिलेको थप त्यो आचरण र जिम्मेवारीको टुल्समा ती टुल्सहरू थप भएका छन्। यो ल्याङ्ग्वेज निकै सिन्सियरली ध्यान दिइराखौँ। पछि यसको प्रभाव यदि प्रब्लम आयो भनेदेखि यसको प्रभावमा पनि हामीलाई यसको प्रभावले केही पब्लिक अफिसरहरूलाई र कहिलेकाहीँ व्यावसायिक क्षेत्रलाई दुइटैलाई असर गर्ने र त्यसले विवाद सिर्जना गर्ने अनि कहिलेकाहीँ दबाब सिर्जना हुने सेन्टेन्स यहाँनिरबाट बरो हुन सक्छ भन्ने यहाँनिर यो कुरा हुन्छ। यो किन हुन्छ भने यसको ठ्याक्क यसको लिङ्केज मैले यहाँ तल्लोमा ल्याएँ। किन भन्दा त्यस्तो अवस्थामा चाहिँ यो पर्फर्म गर्न सक्दैन भन्यो भनेदेखि अर्को क्लोजेस्टमा जान सक्ने हुन्छ। त्यसो गर्दाखेरि अर्को क्लोजेस्ट व्यवसायीले त्यसमा अलिकति मिसप्र्याक्टिस गरिदिन पनि सक्छ र अलिकति इथिकल बिहेभियर चाहिँ त्यहाँनिर नदेखिन पनि सक्छ। त्यसकारण यो दुईवटा ल्याङ्ग्वेजलाई केयरफुल्ली हामीले याद गर्नुपर्छ र त्यो याद गरेको आधारमा हामीले डिसिजन लेख्न यो दुईटालाई ध्यान दिनुपर्छ गुड्सको हकमा। अनि त्यस्तै गरेर अब यहाँ के छ भने अब यो चाहिँ यसलाई मैले धेरै व्याख्या गरिनँ है, यो सिम्पल्ली बुझिन्छ। त्यसलाई यसलाई मैले अलिक तलतिर धेरै कुराहरू गर्नुपर्ने भएको भएर अनि मैले यो चाहिँ भ्याट बाहेकको एमाउन्ट हामीले क्यालकुलेसन गर्ने भन्ने जनरल भाषामा सबैतिर भने त्यसै अनुसारको यो कुरालाई ध्यान दियौँ। अरू विषय हामीले यहाँ ध्यान दिनु पर्यो, ध्यान दिन त्यति धेरै फरक पर्दैन।
अनि त्यसपछि अब विदेशी ब्याङ्कमा कसैले चाहिँ त्यो पर्सनल सेक्युरिटी गर्यो भनेदेखि त्यो नेपालको ब्याङ्कले चाहिँ काउन्टर ग्यारेन्टी आवश्यक पर्छ भन्ने कुरालाई क्लियरली मेन्सन गरिएको छ। अनि अब बिडरको चाहिँ प्राइस क्लोज छ र यसमा मैले धेरै व्याख्या गरिनँ, यसलाई अगाडि बढेँ। अब यो चाहिँ रिभ्यू कमिटीको, रिभ्यू कमिटी भनेको सार्वजनिक खरिद अनुगमन कार्यालयसँगै पब्लिक प्रोक्योरमेन्ट रिभ्यू कमिटी पनि त्यसमा एक्टिभ छ। अब त्यो रिभ्यू कमिटीको निर्णय कार्यान्वयन गर्नुपर्छ भन्ने यसले अलिकति इन्फोर्स गर्यो यो प्रावधानले। अनि त्यो रिभ्यू कमिटी पछि अदालततिर जाने कि आफूले रिभ्यू कमिटीमाथि पनि फेरि चाहिँ अर्को कानुनी प्रक्रियामा जानु पर्यो, नभएदेखि चाहिँ त्यस्तो अवस्थामा व्यवसायीले पर्चेजरमाथि त्यो रिभ्यू कमिटीले दिएको डिसिजन अनुसार काम गरेन भनेर उसले त्यहाँ चाहिँ जसरी अदालतको मानहानि अथवा अपहेलना भन्ने अर्थ लाग्छ त्यस्तै गरी जान सक्ने प्रावधान यसमा थपिएको छ। ऐनमा पनि त्यही कुरा थपिएको विषयलाई यहाँ ल्याएर राखिएको हो। अब बिग डाटा सिटमा केही कुराहरू यो अब क्लोजेस्टको कुरामा मैले यहाँ व्याख्या गर्दिनँ किनभने धेरैचोटि मास्तिरै उल्लेख भइसकेको छ। डोमेस्टिक प्रिफरेन्सको बारेमा पनि अब क्राइटेरिया राख्ने भनेको छ, त्यसलाई पनि मैले त्यहाँ धेरै गर्दिनँ। अनि अब अलिकति तल पुगेर म के गर्छु भने अलिकति लेटर अफ बिडको छेउमा इभ्यालुएसन क्राइटेरियामा थोरै कुराहरू केही छ र अनि लेटर अफ बिडको ठाउँमा पुग्छु। यसमा पनि त्यसै गरी सेम सिमिलर कुरा हो। अनि यसमा परिवर्तन अन्त्यतिर परिवर्तन भएको छैन, बिडिङ फर्ममा पनि सिग्निफिकेन्टली परिवर्तन भएको छैन, सामान्य ल्याङ्ग्वेजहरू मात्रै परिवर्तन भएको छ। भनेको चेन्ज भएको कारणले गर्दाखेरि त्यसले हामीले साबिकमा गरिएको काम र साबिकको बिड डकुमेन्टमा भएको कुराहरूलाई त्यत्रो धेरै असर गर्दैन। अब बिडिङ इन्फर्मेसनमा पनि त्यत्रो धेरै असर गर्दैन, एउटा कुरा असर गर्छ यसमा, यो चाहिँ केमा असर गर्छ भने सब कन्ट्र्याक्टिङका लागि असर गर्छ र अनि त्यसपछि सोसियल सेक्युरिटी फन्डमा इम्प्लोयरहरूलाई सोसियल सेक्युरिटी फन्डमा आबद्ध गराउनुपर्छ भन्ने विषय यहाँनिर फरक पार्छ, त्योभन्दा बाहेक अरू कुराहरू फरक पार्दैन यसमा। अनि अब यसमा चाहिँ सब कन्ट्र्याक्टको बारेमा अलिकति नयाँ प्रावधान आयो। मैले सब कन्ट्र्याक्टको बारेमा चाहिँ सब कन्ट्र्याक्टको पछि अर्को एउटा ठाउँ देखाएर म हजुरहरूलाई त्यो कुरा गरौँला सब कन्ट्र्याक्टको बारेमा। अनि त्योभन्दा बाहेक अरू चाहिँ यो डेलिभरी यसमा सेड्युलहरूमा पनि कुनै त्यत्रो धेरै हामीले साबिकमा अभ्यास गरेको भन्दा चौपट्ट धेरै फरक छैन। अब यो म्यानुफ्याक्चरर अथराइजेसन लेटरमा एउटा कुरा मैले यहाँ देखाएँ। म्यानुफ्याक्चरर अथराइजेसन लेटरमा चाहिँ यो म्यानुफ्याक्चरर अथराइजेसन लेटर यदि हामीले दिनुपर्छ लिनुपर्छ भनेपछि यो हाइलाइट गर्नुपर्ने एक कुराहरू छन्। यसमा हामीले जे अनुसारको यो म्यानुफ्याक्चरर अथराइजेसन लेटरको ढाँचा चाहिँ यसै गरी हुन्छ। यो यसलाई कसरी हामीले लिने अथवा नलिने अहिले म योभन्दा 1S2E गएर देखाउँला। 1S2E अलिकति बढी प्रश्न छ, त्यहाँ गएर एउटा मात्रै कुरा त्यो ठाउँमा गएर देखाउँला। अब मेजर चेन्ज भएको र हामीलाई मेजर प्रभाव पार्ने विषयमा हेरौँ है त। तल अलिकति केही जनरल कन्डिसनमा केही कुराहरू छ, जनरल कन्डिसनमा छैन। अनि मैले यसमा पर्चेजरले पेमेन्ट सबमिटल यसका डकुमेन्टहरू गर्नुपर्छ। यसमा चाहिँ फ्रड केसहरू भयो, यसको बारेमा पनि अगाडि नै मैले उल्लेख गरिसकेको भएर त्यहाँनिर दोहोऱ्याइनँ। अनि सब कन्ट्र्याक्टिङ, अब मैले भन्नुपर्ने दुईवटा सब कन्ट्र्याक्टिङ र सोसियल सेक्युरिटी फन्डको बारेमा। अब सब कन्ट्र्याक्टिङ चाहिँ यो अहिले हजुरहरू पछिल्लो चरणमा खरिदमा प्र्याक्टिस गर्नेहरूले चाहिँ सब कन्ट्र्याक्टिङ पहिले नै बिडिङ प्र्याक्टिसमै नै सब कन्ट्र्याक्टरको पनि अफर भइसक्थ्यो। अनि अलि यो खरिद ऐन आउनुभन्दा अगाडि 63 सालभन्दा अलि अगाडि चाहिँ यो सब कन्ट्र्याक्टर चाहिँ पछि मैले सब कन्ट्र्याक्ट गर्छु भनेर अफिसमा मैले यो काम अर्कोलाई भेरिफाई गरिदिनु पर्यो भनेर आउने थियो। हो, त्यस्तै गरी अहिले सब कन्ट्र्याक्टर चाहिँ यदि कसैले दिन चाहन्छ भनेदेखि उसले सब कन्ट्र्याक्ट दिन चाहेको त्यसको डिटेल लिएर अफिसमा आउँछ र त्यो अफिसमा आइसकेपछि त्यो अफिसले त्यसलाई भेरिफाई, त्यो नोटिफाई गर्नुपर्छ। अफिसले भेरिफाई गरेको अवस्थामा सब कन्ट्र्याक्टर मार्फत काम गर्न सक्ने अवस्था पनि सिर्जना हुन्छ। ऐनमा यो कुरा लेखिएको छ। त्यही लेखिएको कुरालाई व्यवस्थित गर्ने गरी यो बिडिङ डकुमेन्टको यो ठाउँमा पहिलेको सब कन्ट्र्याक्टिङसँग सम्बन्धित प्रावधानलाई ठ्याक्क चेन्ज भएर यहाँनिर प्रावधान राखिएको छ। त्यसकारण हामीले यहाँ लेखिएको अनुसार पछि कोही सब कन्ट्र्याक्ट गर्न आयो भने गर्न दिन मिल्ने हो कि होइन अथवा दिने हो कि होइन, दिँदाखेरि यो काम र वर्क सेड्युल मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ यो अहिले यहाँ राखिएको प्रावधानको आधारमा हामीले गर्नुपर्छ। अहिले हजुरहरूले कसैले अभ्यास गर्नुभएकोहरूले अभ्यासको हिसाबले, अभ्यास नगर्नु भएकोहरूले कुनै कन्फ्युजन अथवा थप कुराहरू सोध्न पर्यो भनेदेखि हजुरहरूले त्यतिखेर यसलाई थप कुराहरू सोध्न सक्नुहुन्छ। मैले यति कुराहरू यसमा भने, योभन्दा बाहेक यसमा 1S 1E मा अरू त्यत्रो परिवर्तन भएको छैन। अब 1S 2E मा, 1S 1E मा भएको कुराहरूमा भएका परिवर्तन यहाँ मैले जति भनेको छु त्यो सबै कुरा सेम छ। र अब म एकैचोटि एउटा 93 पेजमा पुगेर हजुरहरूलाई यो के अरे म्यानुफ्याक्चर अथराइजेसन लेटरको एउटा विषय यहाँ गर्छु। अरू अब सामान्य योग्यताहरूका कुराहरू केही परिवर्तन भएका छन्। सामान्य योग्यतामा भएको परिवर्तनहरूमा फरक अघि मैले योभन्दा अगाडि व्याख्या गरेको भन्दा फरक पर्ने त्यस्तो धेरै कुराकानी छैन। मैले त्यो भएर मैले यसलाई यसरी अलिकति तल गएँ यहाँनिर। अब यहाँ चाहिँ यो परिवर्तन छैन, त्यसकारण मैले अरू कुराहरूलाई रिपिट गरिनँ, त्यो समयको कारणले अहिले छलफलमा मात्रै कुरा गरौँला। अब यो म्यानुफ्याक्चर अथराइजेसन लेटरका लागि पहिलेदेखि नै भएको व्यवस्था मैले यसलाई यहाँ थोरै हाइलाइट गरेँ हजुरहरूले। यो अब के भनेको छ भने हाम्रो फुल ग्यारेन्टी चाहिँ आफूले अफर गरेको व्यवसायीले यो म्यानुफ्याक्चर अथराइजेसन लेटर दिनेले नै आफूले जुन कन्डिसन मैले अब त अफिसले अफर गरेको छ त्यही अफर गरेको कुरा चाहिँ म आफूले अथवा मैले सबमिट गरेको फर्मको तर्फबाट एस्योर गर्छु भन्ने ल्याङ्ग्वेज हो है। त्यसैले यहाँ चाहिँ यो वस्तु उसले दिँदाखेरि कम्पनीले यस्तो दिएको थियो, तपाईँहरूले भनेको र हाम्रो कम्पनीको बिचमा फरक, यो अफरको बिचमा फरक छ नि, त्यसकारण यसलाई चाहिँ मान्ने भएन, पछि सच्याइदिनुहोस् अथवा यो चाहिँ फरक कन्डिसन एक्सेप्ट गरिदिनुहोस् भनेर आउँछ। यो चाहिँ अहिले मैले देखाएको यो निलो लगाएको ल्याङ्ग्वेजले यो कम्प्लाई गरेकोलाई मात्रै एक्सेप्ट गर्ने हो। त्यस्तो अवस्थामा उत्पादक स्वयं सहितको जिम्मेवारी यहाँनिर रहन्छ। यो कुरालाई हाइलाइट गर्नलाई मैले यसमा निवेदन गरेको। यति दुईवटा कुराहरूलाई हाइलाइट गरेँ। अब योभन्दा बाहेक अरू विषय चाहिँ लेटर अफ बिड अथवा 1S 2E को हकमा टेक्निकल बिड र प्राइस बिड छुट्टा छुट्टै हुन्छ। अनि त्यसपछि 1S 1E को हकमा चाहिँ लेटर अफ बिड एउटै हुन्छ, जसमा टेक्निकल बिड पनि एउटै हुन्छ, प्राइस बिड पनि एउटै हुन्छ। यो लेटर अफ टेक्निकल बिड र लेटर अफ प्राइस बिडको अर्थ के हो र त्यो ल्याङ्ग्वेजले के अर्थ दिन्छ भन्ने कुरा एक एकवटा गरेर मैले दुईवटा भिडियोमा एकदमै छुट्टा छुट्टै व्याख्या गरेको छु। त्यतिखेर व्याख्या गरिएको विषय र यहाँ अहिले परिवर्तन भएको विषयमा अन्तर छैन। एउटा मात्रै त्यो र यसमा अन्तर के छ भने यो एभरेजिङ गर्ने, अब सब्सटेन्सियली रेस्पोन्सिभ बिडर भनेको क्वालिफाइड मध्येको लोएस्ट थियो त्यतिखेर, अहिले चाहिँ क्वालिफाइड मध्येको एभरेजको क्लोजेस्ट अफर गर्नेको छ। त्यति एउटा विषय बाहेक अरू सबै त्यो दुईवटा भिडियोलाई ल्याङ्ग्वेजलाई हजुरहरूले यहाँनिर रिफर गर्न सक्नुहुन्छ। अब यति मैले निवेदन गरेँ। अनि त्यसपछि अब यो गुड्सको डकुमेन्टमा अब अहिले आइसिबी धेरै प्रयोग हुँदैन। मैले 1S 2E पनि कम सर मेम्बरले प्रयोग गर्ने र 1S 1E बढी सर मेम्बरले प्रयोग गर्ने हुँदाखेरि 1S 1E को चाहिँ थोरोली सबै देखाएँ। 1S 2E को चाहिँ 1S 1E मा नभएको विषय एउटा विषय मात्रै त्यहाँनिर फरक परेको विषय देखाएँ। यति गरेँ। अब यति गरिसकेपछि हजुरहरूले पठाएका धेरै प्रश्नहरूमध्ये के के प्रश्नहरू चाहिँ समेटिएका छैनन् त भने पहिलो चाहिँ मालसामान खरिद बोलपत्र कागजातमा सार्वजनिक निकाय आफैले के के कुराहरूसम्म थप्न सक्छ भनेर भन्नुभएको थियो। आफैले के के कुरा थप्न सक्छ भन्ने विषय चाहिँ अहिले मैले यहाँ सविस्तार व्याख्या चाहिँ गरिनँ, तर यो चाहिँ यो बोलपत्र कागजातमा नो चेन्ज भनेको जतिमा थप्न मिलेन, डट डट भनेर भनेको जतिमा थप्न आफ्ना कुराहरू राख्न मिल्यो। अनि त्यसपछि अर्को तेस्रो विषय चाहिँ के छ भने फर इक्जाम्पल भनेर इजी भनेर इक्जाम्पलको रूपमा यस्तो गर्न सक्छौ, यो सीमामा गर्न सक्छौ भनेको विषय चाहिँ इजी भनेको विषय इक्जाम्पल भनेको विषय आफूले हटाउन पनि सकिन्छ, त्यस्तै किसिमको अर्को आफूले राख्न पनि सकिन्छ।
हो। यति हिसाबले हामीले थप्न मिल्छ वा मिल्दैन भनेर गरौँ। यसको लागि बोलपत्र कागजात के कसरी तयार गर्ने भन्ने योभन्दा अगाडि नै दुईवटा भिडियो छन्, हजुरहरूले त्यसमा रिफर गरिदिनलाई म अनुरोध गर्छु। अनि अर्को चाहिँ के यसमा नसमेटेको आज आएको प्रश्नमध्येमा सार्वजनिक खरिद नियमावलीसँग सम्बन्धित विभिन्न प्रश्नहरू थिए। त्यो विभिन्न प्रश्नहरू चाहिँ अब सार्वजनिक खरिद नियमावलीमा के कस्तो परिवर्तनहरू आउँछ, अब सायद छिटै नै त्यो नियम आउँछ, नियम आएपछि त्यतिखेर थप कुरा गरौँला मैले यहाँनिर। अनि अब एभरेज इभ्यालुएसन गर्दाखेरि यो चाहिँ लागत अनुमानभन्दा माथिकोलाई समावेश गर्नुपर्ने हो भनेर भन्नुभएको छ। यो प्रश्नलाई मैले माथि सम्बोधन पनि गरिसकेको छु र यसलाई दोहोऱ्याएको कारण के भने यो substantially responsive bids after technical evaluation भन्ने शब्द छ त्यहाँ, मैले अघि त्यहाँ माथि पनि देखाएँ। यो कुराले हामीलाई अलिकति कन्फ्युजन र अस्पष्टता दिलाएको छ। अहिले मैले यहाँ दोहोऱ्याएर यो प्रश्न फेरि यहाँनिर चाहिँ हजुरहरूले सोध्नुभएको राख्नुको कारण के हो भने अहिलेका लागि चाहिँ लागत अनुमानभन्दा को सीमाभित्र हामीलाई आवश्यक पर्ने one or more than one, सामान्यतया मोर देन वानको कुरा गरौँ, मोर देन वान छ भने मास्तिरतिरको लागि चाहिँ त्यसलाई योग्य नै नमानौँ। त्यो मान्नका लागि चाहिँ अब हामीले नियमावली आउँदाखेरि र अर्को गाइड गर्दाखेरि चाहिँ यस्तो अवस्थामा यतिसम्मको चाहिँ मान्नु नै भनेर आयो भने बाहेक हामीसँग लागत अनुमानभित्र एक वा एकभन्दा बढी प्रस्तावहरू आयो भनेदेखि माथितिर जान अहिले नै प्रयत्न नगरौँ। मैले यति निवेदन यहाँनिर गरेँ। अनि त्यसपछि अब इभ्यालुएसनसँग सम्बन्धित विभिन्न प्रश्नहरू गर्नुभएको थियो। अनि अब यसले चाहिँ एभरेजिङसँग सम्बन्धित मात्रै कुरा गरिएको छ। अब इभ्यालुएसनमा गर्दाखेरि के कसरी परिवर्तन आएको छ र फरक परेको छ भन्ने विषय चाहिँ हामीले यो निर्माण र मालसामान दुवैलाई मिल्दो गरी छुट्टै एउटा श्रृङ्खलामा छलफल गरौँला, किनभने इभ्यालुएसनसँग सम्बन्धित चाहिँ अलि धेरै विषयवस्तुहरू छन्। यति प्रश्नहरू आज हजुरहरूले धेरैजनाले पठाएको मध्ये सम्बोधन नगरिएको, आजको प्रस्तुतिकरणमा सम्बोधन नगरिएको कुरा यो छ। अनि सुझावहरू, केही सुझावहरू आएका छन्। यो सुझावहरू सबै राम्रो छ, राम्रोसँग यो कार्यक्रमहरू होस् भन्ने छ। अनि त्यसपछि यो मैले अपकमिङ डायलगहरूमा जोडिन के गर्नुपर्छ भनेर भन्ने कुरामा चाहिँ हजुरले त्यो फर्म भर्दाखेरि नै हरेक सिरिजमा म यहाँ जोडिन चाहन्छु भनेर त्यहाँ टिक गर्नुभयो भने त्यो इमेलमा अटोमेटिकल्ली आउँछ। अनि त्यस्तै गरेर अब यहाँ चाहिँ एउटा सुझाव एकदम राम्रो छ। यो सुझावलाई पछि हामीले अरू अरू कुराहरूमा पनि सुझाव दिँदै अरू सुधार गर्ने निकायलाई पनि दिँदै जाउँला। तर मैले यहाँ एउटा चाहिँ लागत अनुमानको नजिक आउने गरी मिलोमतो गरेर घोस्ट बिडरहरूले चाहिँ अलिकति तलमाथि पार्छन् कि भन्ने यहाँ लागेको विषय। अब भोलि फ्रड त जसरी पनि हुन त सक्छ, तर लागत अनुमानको नजिक आउने गरी गरियो भने पनि यदि त्यहाँ चाहिँ बिड, नम्बर अफ बिड चाहिँ धेरै बढी भयो भनेदेखि त्यस्तो अवस्थामा आफू मात्रै हो अथवा आफूले मात्रै बिड पाउँछु, लोएस्टले मात्रै बिड पाउँछु भन्ने एस्योर छैन। त्यो चाहिँ त्यो डिफ्रेन्सिङ 0.1, 0.001ले पनि त्यो डिफ्रेन्सिङ फरक पार्ने हुँदाखेरि अलिकति हामीले चाहिँ यसमा के ध्यान दिनुपर्ने हुन्छ भने नम्बर अफ बिडर्सहरू बढी भइदिउन् भन्ने कुरा सोच्नुपर्छ। त्यसले गर्दाखेरि यो सम्भावनालाई कम गराउन सक्छ। अनि यो परिभाषा मिलाउनुपर्छ भन्ने यो सुझाव चाहिँ लेख्नुभएको सरले लेख्नुभएको कुरा एकदमै उचित हो। यसलाई अब अभ्यासको हिसाबले सुधार गर्नुपर्ने हुन्छ। अनि प्राइस ओपनिङ समय चाहिँ सर्ट बनाउने भन्ने सुझाव पनि एकदमै राम्रो हो, किनभने यो प्राइसलाई हेरेर चाहिँ धेरै चलखेल हुन्छ हो। त्यो कुरा एकदम यो अभ्यासले देखेर गरेको हो। अनि त्यसपछि अब म डिटेल प्रोक्युरमेन्ट मेथडको बारेमा जान्न चाहन्छु भन्ने सुझाव राख्नुभएको थियो। प्रोक्युरमेन्ट मेथडको बारेमा, योभन्दा अगाडिका प्रोक्युरमेन्ट मेथडहरूको बारेमा छुट्टै प्रोक्युरमेन्ट मेथड सम्बन्धी नै दुईवटा भिडियो छ, हजुरले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि हामीले योभन्दा अगाडि चाहिँ ई मार्केट प्लेसको बारेमा पनि छुट्टै एउटा छलफल गरेका छौँ। अब अहिले हामीले प्रोक्युरमेन्ट मेथडमध्ये छलफल गर्न बाँकी चाहिँ रिभर्स अक्सनको छ, स्पेसल्ली त्यो एउटा रिभर्स अक्सन बाहेक अरू प्रोक्युरमेन्ट मेथडको बारेमा छलफल रहेको छ। मैले यति निवेदन यहाँनिर गरेँ। त्यसै यति गरेर मैले यो छलफलका लागि यो प्रस्तुतिकरणलाई यति मेसेजमा आएको कुरा गर्छु। म विशेष गरी अग्रज सर म्यामहरूलाई र अनि विगतमा रिसर्च पर्सनको रूपमा रहनुभएका सर म्यामहरूले पनि मैले यहाँ भनेको कुराहरूमा कुनै यो चाहिँ अझै ध्यान दिनुपर्छ भन्ने थपिदिन चाहनुहुनेले पनि थपिदिनु, किनभने अभ्यासकर्ताहरूलाई यो पछाडि काम लाग्छ। अनि त्यस्तै गरेर अर्को चाहिँ मैले यहाँ भन्दै जाँदाखेरि कुनै गल्ती भने भनेदेखि त्यसलाई करेक्सन पनि गरिदिउँ हजुरहरूलाई, किनभने पछि यसलाई हामीले सोसियल भनेको पब्लिक मिडियामा राख्छौँ। पब्लिक मिडियामा राखिसकेपछि त्यही आधारमा हामीलाई विश्वास गरेर कतिपयले यसैलाई हेरेर काम गर्नुहुन्छ, त्यो सजिलो हुन्छ। म यति अनुरोध गर्छु। अब सबभन्दा पहिले मैले हाम्रो केशव सर, उहाँ एकदम सिनियर प्रोक्योरमेन्ट एक्सपर्ट हुनुहुन्छ, म सरलाई, केशव सरलाई अनुरोध गर्छु।
धन्यवाद सर। नमस्कार सर। सर लगायत सबैजनालाई नमस्कार।
सर, मेरो त्यो एभरेज बिडमा हुन त हजुरले अघि पनि भन्नुभयो, अब मैले मेरो बुझाइ फरक पर्या नि हुनसक्छ होइन सर? हुन त हजुरले नियमावलीले क्लियर गर्छ भन्नुभएको छ, मैले पनि त्यही भन्ने गरेको छु। अहिले चाहिँ अब नियमावलीले एउटा पर्सेन्टेज नतोक्दासम्म अहिलेको मेरो बुझाइ त लागत अनुमानभन्दा बढी परेकोलाई चाहिँ एभरेजमा इन्क्लुड नगर्ने भन्ने बुझ्दिनँ हजुर मैले। अहिलेको एक्टले के भन्छ त भन्दाखेरि जुन सेलेक्टेड बिडर हो नि सर, हो त्यो चाहिँ लागत अनुमानभन्दा सारभूत रूपमा बढी नहुने गरी भनेको छ। भन्नुको मतलब एभरेज गरिसकेर को हुने हो सेलेक्टेड, त्यसको प्राइस लागत अनुमानभन्दा बढी सारभूत रूपमा हुनु हुँदैन भनेर स्पष्ट भन्छ ऐनले। तर जुन एभरेजिङ गर्ने बेलामा इन्डिभिजुअल हुन्छ नि सर, एक दुईवटा बिडरहरू, उनीहरू चाहिँ लागत अनुमानभन्दा बढी राख्यो मान्नु भने एभरेजमा 30%भन्दा बढी तल जानलाई त नगर्ने क्लियरली भनिदियो होइन सर? तर त्यो माथिकोलाई चाहिँ अलि भन्दैन कि सर, मैले मेरो बुझाइ अलि फरक पर्या हो कि? अब नियमावलीले यसलाई क्लियर गर्नै पर्ने देख्छु म चाहिँ, कि त भनिदिनु पर्यो, क्लियरली भनिदिनु पर्यो, या अथवा यति पर्सेन्टेजसम्म इन्क्लुड गर्ने भनिदिनु पर्यो। होइन भने अहिलेको ऐनले त लागत अनुमान भन्दा बढीलाई इन्क्लुड नगर्ने भनेर स्पष्ट भन्ने जस्तो लाग्दैन सर मलाई। हजुरको
हजुरले भनेको कुरामा मेरो एकदम सहमति भएर मैले अघिदेखि दुईवटा कुरा भनेको छु र अघिल्लो मैले त्यो अघिल्लो एभरेजिङ गर्ने बेलामा पनि यो कुरा भनेको छु। त्यसलाई एउटा फेरि त्यो दुइटैमा रिमार्क्स पनि फेरि पटक पटक मैले त्यो रिमार्क्सलाई दोहोऱ्याएको छु। नियमावलीले स्पष्ट भनेको वा पछि मूल्याङ्कन कार्यविधिले स्पष्ट भनेको अवस्थामा बाहेक है भनेर भनेको छु होइन सर? मैले केशव सर, मैले यो शब्द मैले यो चाहिँ हजुरले जस्तै मैले पनि जानिजानिकन दोहोऱ्याइराखेको छु क्या सर है।
हजुरले क्लियर भन्नुभएछ। हो हो हो, हजुर हजुर हजुर,
अनि अब यो चाहिँ सार्वत्रिक रूपमा अलि त्यहाँ एकजना प्रश्न गर्नेले पनि मैले दोहोऱ्याएँ पनि त पछि है, त्यहाँ पनि के लेख्नु भएको छ भने उहाँले गरेको कुरा पनि एकदम त्यो अभ्यासकर्ता उहाँ पनि एकदम एकजना त सिनियर डिभिजनल इन्जिनियरले नै त्यो प्रश्न राख्नु भएको छ अनि त्यही प्रश्न सिमिलरली धेरैजनाले राख्नु भएको छ क्या सर, अहिले हजुरले भन्नुभयो जस्तै गरी।
हो उहाँले राख्नु भएको छ त्यो प्रश्न। हो हो, हजुर हजुर हजुर, हो,
अब यहाँनिर चाहिँ के भने सार्वत्रिक रूपमा लागत अनुमानभन्दा बढी हो वा होइन पहिल्यै डिटरमाइन गर्नुपर्ने भयो। अब सर मैले केशव सर यहाँ हजुर मैले एउटा सानो छलफल पनि गर्नुपर्ने भयो है।
हजुर हजुर हजुर
30% भन्दा घटेकोमा ठ्याक्कै 30% बराबर आएको के गर्ने भन्ने कुरा त एउटा केसै आइकन 30%सम्म भएकोलाई त हामीले एक्सेप्ट गऱ्यौँ किनभने त्यो ल्याङ्ग्वेजलाई राखेर है सर।
हजुर, त्यो त गर्ने, त्यो ठिक छ सर, त्यसमा म पनि हजुर हो,
अनि लागत अनुमान बराबर भएको पनि एक्सेप्ट गर्छौँ, लागत अनुमानभन्दा बढी भएकोमा चाहिँ सार्वत्रिक रूपमा बढी होइन भनेर डिटरमाइन गर्नुपर्ने भयो। त्यो भएर अघि मैले लागत अनुमान सार्वत्रिक रूपमा भन्दा बढी होइन भनेर राख्न सकिन्छ अहिले हजुरले भने जस्तै, किनभने यो त ओपन भयो नि त, नराख्न पनि भयो राख्न पनि भयो, एकदम ग्रे एरिया भयो के यो।
हजुर हजुर हजुर
यसको चाहिँ तिन चार ठाउँ तिन चारवटा विवाद आइसक्यो, यति बिचमा नै तिन चारवटा विवाद भइसक्यो भनेको के गर्ने के गर्ने भन्ने भयो। अनि हो यस्तो अवस्थामा अब हामीसँग सफिसियन्टली लागत अनुमानभित्रका छन् भनेदेखि यो चाहिँ सार्वत्रिक रूपमा लागत अनुमानभन्दा बढी चाहिँ आवश्यकै परेन भनेर एक लाइनमा निर्णय गर्न पनि सकियो अहिलेका लागि। त्यति अहिलेका लागि एउटा ऱ्यासनल डिसिजनको लागि भयो होइन।
हजुर।
त्यो पनि म चाहिँ बढी पनि राख्छु भन्यो भने कति पर्सेन्ट बढीसम्म राख्ने भनेर चाहिँ पर्सेन्टेजको हिसाबले राख्नु नै हुँदैन। मैले अब यहाँ सायद केशव सर पनि यो कुरामा एग्री गर्नुहुन्छ होला, जस्तो 2%सम्म, 3%सम्म, 5%सम्म, 10%सम्म कति, त्यो चाहिँ सायद हुँदैन होला। कहिलेकाहीँ 1% नै पनि सार्वत्रिक रूपमा बढी हुनसक्छ, कहिलेकाहीँ त्यो 10% पनि सार्वत्रिक रूपमा बढी नहुन सक्छ।
डिसिजन मेकरमा भर पर्ने कुरा नि हो सर, यो धेरै कुराहरू सब्जेक्टिभ कुरा छ, धेरै कुरा मान्छेमा भर पर्छ।
हो हो हो। त्यसकारण यदि राख्ने हो भने, अब यहाँ राख्ने हो भने एउटा सुझाव राखेँ सर, केशव सर हजुरले भन्नुभयो जस्तै राख्ने हो भने एउटा सुझाव राखेँ।
हजुर
त्यो सुझाव के भन्दा अघि मैले तिनवटा बुँदा भनेको थिएँ नि, त्यो तिनवटा बुँदा चाहिँ को बारेमा एक एक लाइन नै भए पनि निर्णय लेखौँ,
हजुर हजुर,
राख्दाखेरि नै त्यो एक एक भए पनि निर्णय लेखौँ, त्यो निर्णय लेखेर राखौँ। माने नराख्ने किनभने ग्रे एरिया भयो नि त, होइन र?
हो हो हो, अलि अलिक क्लियर गरिदिनु पर्थ्यो कि सर यसमा, जस्तै 30% भन्ने जस्तै हायर साइडमा नि भनिदिनु पर्थ्यो।
हो, ग्रे एरिया भयो। हो हो, हजुर,
इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने हायर साइडमा पनि देखिन्छ सर, प्र्याक्टिस छ, योभन्दा बढीकोलाई नि एक्सक्लुड गर्ने, योभन्दा कमलाई पनि एक्सक्लुड गर्ने भन्ने छ।
हो हो
हाम्रोमा ग्रे एरिया छोड्यो के सर अहिले एउटा के भयो।
हो, मास्टर ग्रे एरिया छोडेको भएर अब हजुरको भनाइसँग फेरि मेरो एकदमै सहमति पनि छ नि सर, किनभने त्यहाँ मूल कानुनले चाहिँ सार्वजनिक रूपमा बढी नभएको भनेको छ भनेपछि हामीले त्यसलाई राख्ने हो भनेदेखि अहिले मैले भनेको तिनवटा चाहिँ अर्को कानुनले अर्को प्रोसिड्युरले क्लियर नगरेको अवस्थामा तीन विषयका लागि एक एक लाइन अथवा दुई दुई लाइन भए पनि जस्टिफाई लेखेर समावेश गरौँ।
हजुर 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 सर, हस् सर, हस्। यो नियमावलीमा क्लियर भएर आउला सर, यो पक्कै पनि आउनु पनि पर्छ।
ठिक हो सर? आउला। मलाई चाहिँ यो नियमावलीमा र अब बिड डकुमेन्टमा चाहिँ क्लियर भएन, नियमावली नलेखिकन बिड डकुमेन्ट मात्रै लेखेर भएन, त्यसकारण दुईवटा ठाउँमध्ये एक ठाउँमा क्लियर भएर आउला, आइदर नियमावलीमा अर इभ्यालुएसन प्रोसेसमा, इभ्यालुएसन कार्यविधिमा, यो दुईवटा मध्ये एउटामा आउला।
भएन भएन, हो त्यहाँ हो।
ल मैले यति निवेदन गरेँ।
हस् सर, हस्, thank you.
अरू कसैले ह्यान्ड गर्न चाहनुहुन्छ भने हजुरहरू जोसुकैलाई पनि मैले रिक्वेस्ट गर्छु। अब म्यासेजमा लेखेको कुराहरूलाई एकचोटि जान्छु है। त्यति बिचमा यसमा अब बिड इभ्यालुएसन प्रोसेसको बारेमा कुरा गर्नु, छुट्टै मूल्याङ्कन गर्ने प्रोसेसको बारेमा स्टेपमा त योभन्दा अगाडिकै भिडियोहरूमा मूल्याङ्कन कसरी गरिन्छ, मूल्याङ्कन गर्ने तरिका के हो भन्ने कुरा क्लियर नै छ। तर अब अहिलेको चेन्ज गरेको प्रावधान अनुसारकोमा एभरेजिङ गर्ने तरिका हामीले योभन्दा अघिल्लो हप्ता नै विस्तृत रूपमा छलफल गऱ्यौँ, अघिल्लो हप्ता र त्योभन्दा अघिल्लो हप्ता। अनि त्यो अघिल्लो हप्ताको भिडियो म भोलि हजुरहरूको लागि अगाडि राख्छु, त्यसको भएपछि त्यो कुरा क्लियर भइहाल्छ, त्यसमा त्यति धेरै समस्या छैन। अनि अब अरू चाहिँ अहिले अब नियमावली पनि आइसकोस्, नियमावली आइसकेपछि अरू थप इभ्यालुएसनको बारेमा थप छलफल गरौँला। अब अर्को एउटा चाहिँ 1S 1Eमा 2 करोडको लिमिट छै छैन भनेर अजय कडेल सरले भन्नुभएको रहेछ। अहिलेलाई सर यसो बुझ्नुपर्छ, तोकिएको सीमासम्म भनेर ऐनले भनियो, पहिलाको 2 करोड भनेको थियो, अहिले त्यो छैन। तर नियमावलीमा 2 करोड नै भनेको र अहिलेसम्मको गुड्सको, सरी ओक्सको, गुड्सको होइन मैले गल्ती भने, ओक्सको हकमा अप टु 2 करोड भनेर अहिले पनि नियमावलीकै बेसमा त्यहाँनिर चाहिँ त्यो नमुना के अरे त्यो बोलपत्र कागजात पिपिएमले जारी गर्दाखेरि भनिराखेको हुँदा निर्माणमा नियमावली नआएसम्म 2 करोडलाई नै मानौँ। दुईवटा कामलाई कानुन भयो, एउटा नियमावली भयो, एउटा पिपिएमको डकुमेन्टको चाहिँ बाहिर फ्रन्ट पेजमा नै त्यो कुरा र यो चाहिँ यो प्रयोजनको लागि हो भनेर त्यो गाइडिङ डकुमेन्टको हेडिङमा नै छ। मैले भनेको कुरा केशव सर लगायत सबैले करेक्सन पनि गरिदिउँ है। त्यसकारण अहिलेका लागि 2 करोड मान्नु, अहिलेलाई 2 करोडै मानिराख्ने अहिलेका
ठिक हो सर, त्यही नै हो। अहिले त 2 करोडै मान्न पर्यो, किनभने अहिले ऐनको दफा 10 को उपदफा 5 ले तोकिए बमोजिम भनेको छ।
हो।
अब नियमावलीले त्यसलाई 2 करोड बनाउँछ कि 3 करोड बनाउँछ कि 1 करोड बनाउँछ कि, तर अहिले चाहिँ 2 करोडै छ, हामीले 2 करोडलाई नै मान्न पर्यो सर।
हो हो हो, त्यो 2 करोड फेरि निर्माणको लागि मात्रै, मालसामानको लागि होइन।
एक्ज्याक्टली, निर्माणको मात्र। गुड्सको लागि त योग्यता मागेका छौँ भने 2 खाम विधि, मागेका छैनौँ भने 1 खाम विधि हो, त्यो त पहिलेदेखि क्लियरै छ।
अब त्यो गुड्सको लागि योग्यता माग्ने भनेको 2 करोडै हुनुपर्छ भन्ने छैन। हामीले चाहिँ कहिलेकाहीँ 50 लाखकै लागि पनि योग्यता माग्न सक्छौँ, कहिलेकाहीँ 5 करोडका लागि पनि नमाग्न सक्छौँ। त्यसैले यो यसरी हामीले ध्यान दिनु पर्ला। अब अलिकति तल अब निरज सरले केही होइन, नवराज सरले केही गर्नु होला। मेरो प्रश्न विषयवस्तु बाहिर छ सर, 83-84मा मन्त्रालयले डिटेल बजेट कार्यक्रमको विवरण सर, अहिले सरले भनेको कुरा चाहिँ नवराज सरले भनेको कुरामा के भन्न खोजेको एकछिनपछि कुरा गरौँला है। अब यहाँ सागर सिग्देल सरले कस्तोमा योग्यता आवश्यक पर्ने होला, कस्तोमा योग्यता आवश्यक नपर्ने होला, कसरी बुझ्ने सर भनेर लेख्नु भएको छ। अब यो कस्तोमा योग्यता आवश्यक पर्ने र कस्तोमा योग्यता आवश्यक नपर्ने गुड्सको हकमा बुझ्नका लागि हामीले सबैभन्दा पहिला यो खरिदको आवश्यकता अथवा रिक्वायरमेन्ट तयार गर्नुपर्छ। त्यो खरिदको आवश्यकता भनेको अनि खरिद हामीलाई त्यो प्रकृति के हो भनेर पहिला डिटरमाइन गर्नुपर्छ। त्यो डिटरमाइन गर्दाखेरि अनि त्यो चाहिँ जनरल भनेको अब यसलाई योग्यता कसरी निर्धारण गर्ने भन्ने विषयमा मैले अलि 3 वर्ष 4 वर्ष अगाडि एउटा आर्टिकल लेखेर त्यो पब्लिस पनि गरेको छु। त्यसमा त्यसको सिनाप्सिसमै मैले 4 वाक्यमा यहाँ भने, 4 वाक्यमा पहिलो वाक्य योग्यता निर्धारण गर्दाखेरि पहिलो चाहिँ यसका लागि विशेष प्राविधिक ज्ञान सिप आवश्यक पर्छ कि पर्दैन, विशेष प्राविधिक ज्ञान सिप। अनि त्यस्तै गरी त्यसको लागि व्यवसायी त्यो सञ्चालन गर्नको लागि त्यो भयो, अनि व्यवसायीका लागि चाहिँ विशेष त्यो व्यवसाय गर्नकै लागि विशेष योग्यता सिप आवश्यक पर्छ कि पर्दैन। अनि त्यस्तै तेस्रोमा क्वालिटी कन्ट्रोल गर्नका लागि केही कुरा भन्नुपर्छ कि पर्दैन, नभन्दा क्वालिटी मेन्टेन नहुने र भन्दाखेरि चाहिँ क्वालिटी मेन्टेन हुनका लागि आवश्यक हो कि होइन। अनि त्यसपछि फ्युचर भ्यालु, फ्युचर भ्यालु भनेको चाहिँ त्यो भ्यालुका दुईटा डाइमेन्सन हुन्छन्, एउटा सर्भिस भ्यालु हुन्छ, एउटा प्राइस भ्यालु हुन्छ। त्यो फ्युचर भ्यालुलाई कन्ट्रोल गर्नका लागि चाहिँ हामीले केही भन्नुपर्छ कि पर्दैन हो। यो विषय चाहिँ यसरी मैले एकदम त्यहाँ भएको मध्येको एकदम सिनोप्सिस चारवटा कुराहरू मैले यति भने। त्योभन्दा बाहेक चाहिँ अरू अब आफूले एनालाइसिस गरेर आएको मध्ये यसलाई योग्यता आवश्यक पर्ने, योग्यता आवश्यक नपर्ने भनेर बुझ्ने। अब यसलाई सिम्पल ल्याङ्ग्वेजमा एक वाक्यमा भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने बजारमा त्यो वस्तु वा सेवा सहज तरिकाले उपलब्ध हुन्छ र त्यसको लागि सर्भिस प्रोभाइडर सहज तरिकाले आवश्यक पर्छ, यो चाहिँ नर्मल गुड्सको रूपमा ट्रिट हुन सक्छ भने योग्यता आवश्यक नपर्ने। नर्मल गुड्सको रूपमा ट्रिट हुन सक्दैन र यो चाहिँ सहज होइन, काम गर्ने गराउने वस्तु वा सेवा प्राप्त हुने अवस्था चाहिँ भनेको विशेष भनेको लिमिटेड विशेष रूपमा मात्रै हुन्छ भनेदेखि त्यस्तोमा योग्यता आवश्यक पर्ने, यसरी बुझ्नुपर्छ। मैले त्यति भने। सायद अब अरू केही थप भयो भनेदेखि जोसुकै अग्रज प्रोक्योरमेन्ट एक्सपर्ट सर म्यामहरू, सिनियर सर म्यामहरूले पनि यसलाई करेक्सन गरिदिनुहोस् है, मैले यो भने। अनि अर्को चाहिँ नरेन्द्र सरले के भन्नुभएको छ यहाँ मेसेजमा भने एभरेजिङ गर्ने कसरी हो सर, म ठेक्का इभ्यालुएसन गर्न लागेको नयाँ तरिकाले गर्ने कि पुरानै घटी दरबारबाट गर्ने, म बहुत जोखिममा परेँ भन्नुभएको छ। एभरेजिङ गर्ने तरिका त सिम्पल छ, तर सरको यो प्रश्नले अर्को एउटा डाइमेन्सन, अर्को एउटा चाहिँ सम्भावित प्रश्न खडा गर्यो। हजुरले खरिद ऐन दोस्रो संशोधन आएपछि बोलपत्र खुलेको हो अथवा खुलेको भनेको मतलब त्यो बिड ओपनिङ, बोलपत्र आह्वान होइन कि त्यो चाहिँ ड्रप गरेर चाहिँ मुचुल्का गरेको, बिडपत्र ओपनिङ गरेको हो कि त्योभन्दा अगाडि गरेको हो, पहिला यो कुरा छुट्याउनु होला। त्योभन्दा अगाडि बोलपत्र खोलिसकेको छ भने आह्वान मात्रै होइन, बिड नै ओपन गरिसकेको छ, प्रस्तावहरू नै सबमिट भएर बिड ओपनिङ गरिसकेको छ भने त्यो बिड ओपन गर्दाखेरि जुन शर्तमा ओपन गरियो त्यही शर्त अनुसार अहिलेलाई मूल्याङ्कन गर्ने, पहिलो कुरा यहाँनिर ध्यान दिने। अनि त्यो खरिद ऐन अब जस्तो असारको 25 गते आयो, 25 गतेभन्दा पछाडि 26, 27, 28तिर, अब 26 त सामान्यतया खुलेको छैन, 28, 29तिर चाहिँ खुलेको हो भनेदेखि त्यतिखेर पिपिएमले एउटा प्रश्न एउटा जारी गरेको थियो। त्यसमा के गरेको थियो भने आफ्नो बोलपत्र कागजातहरू सच्याऊ, बोलपत्र त्यसको लागि चाहिँ आवश्यक परेदेखि सच्याएर मोडिफाई गर, अर्को नभनेको अवस्थामा भनेको थियो। त्यो मोडिफाई गरियो कि गरिएन? गरियो भनेदेखि त्यो गरे अनुसार एभरेजिङ नै गर्नुपर्छ, एभरेजिङतिरै जानुपर्छ त्योभन्दा पछाडिकोमा। अब हजुरलाई परेको यो टाइम लिमिटेसन कुन हो पहिला त्यसले हजुरलाई फरक पार्छ। अनि एभरेज गर्नका लागि चाहिँ पहिला टेक्निकल इभ्यालुएसन गर्ने, टेक्निकल इभ्यालुएसनमा योग्य भएकाहरू अब मध्ये अनि फाइनेन्सियल हेर्ने, फाइनेन्सियल हेर्दाखेरि 30% भन्दा तलतिर भएका जति आउट गर्ने। अब यदि मैले चाहिँ अघि अर्को एउटा कुनै तर्क छैन भनेदेखि भन्ने केशव सरको मेरो एउटा बहस सुनिहाल्नुभयो। अनि लागत अनुमानभन्दा बढी भएका कुनै छन् भने समावेश गर्ने कि नगर्ने भन्ने दुईवटा हजुरले ऱ्यासनल डिसिजन गर्ने, नगर्ने भए यो कारणले नगर्ने भनेर भन्ने, नम्बर अफ बिडरहरू चाहिँ त्यहाँ सफिसियन्ट छन् भनेर गर्ने भएदेखि चाहिँ यो सार्वजनिक रूपमा बढी होइनन् भन्नका लागि त्यो होइनन् भन्न हरेक इन्डिभिजुअलका लागि चाहिँ मैले अघि भनेको तिनवटा विषयसँग सम्बन्धित निर्णय लेख्ने। त्यति लेखेपछि तिनीहरूको जतिवटा हुन्छन्, दुईवटा तिनवटा चारवटा जति हुन्छन् त्यसको एभरेज निकाल्ने। एभरेज निकालेपछि त्यो एभरेजसँग त्यो सम्बन्धित पार्टीले भनेको जसले बिड अफर गर्यो, अफर गरेकाहरूको अस्ति हामीले एबिसिडी भन्ने एउटा अनुमान सहित गरेर कुराकानी गरेका छौँ, त्यसलाई अब भोलि त्यो भिडियो राखेपछि त्यसलाई पनि हेर्नु होला। अनि त्यो एभरेज निकाल्ने जो निकालेकोसँग अनि आफूले अफर गरेको घटाउँदै जाने, डिफरेन्स चाहिँ जसको डिफरेन्स कम छ त्यसलाई चाहिँ स्वीकार गर्ने। यसरी त्यो दुईटाको बिचको एभरेज र आफूले अफर गरेको प्राइसको बिचको सबभन्दा क्लोजेस्ट डिफरेन्स जसको हो त्यसलाई स्वीकार गर्ने, त्यति हुन्छ। अब हजुर जोखिममा परेको चाहिँ घटाउन र क्यालकुलेसन गर्नलाई जोखिम चाहिँ परिँदैन सर, त्यसलाई अब वान टु वान छलफल गरौँला, त्यसमा चाहिँ जोखिम परिँदैन। जोखिममा परेको चाहिँ बरु सूचनाको प्रक्रिया चाहिँ अथवा त्यो बिडरले सबमिट गरेको कन्डिसन र हामीले अहिले इभ्यालुएसन गर्न लागेको कन्डिसन चाहिँ फरक छै छैन, त्यो चाहिँ वान टु वान छलफल गरौँला है सर। यसरी एउटा केसका लागि, एउटै केसका लागि हजुरले पब्लिक फोरममा जनरलाइज नगर्नु, किनभने प्रोक्योरमेन्ट डिसिजन कतिपय चाहिँ पब्लिक फोरममा डिस्क्लोज गर्दाखेरि त्यसले अर्को किसिमको नेगेटिभ इम्प्याक्ट पनि पार्छ र जनरल्ली एक्सेप्टेड भइसकेका केसहरू चाहिँ पब्लिक फोरममा हामीले सबैलाई सुनाउनुपर्छ, वान टु वान चाहिँ त्यस्तो गर्नुपर्छ। अब उहाँले नै रवि सरले के भन्नुभएको छ भने एकभन्दा बढी बोलपत्रदाताले कबल गरेको अङ्क लागत अनुमानभन्दा बढी भयो भने कोहीसित नेगोसिएसन गर्ने, कोहीसित नेगोसिएसन गर्ने भन्दा पनि सबभन्दा नेगोसिएसन गर्दाखेरि यसमा पनि क्लियर अर्को पिक्चर भएको छैन।
केशव सरको पनि मैले त्यहाँ ध्यान आकर्षण गराएँ। अब कसलाई चाहिँ क्लोजेस्ट भन्ने त भने चाहिँ लागत अनुमानसँग क्लोजेस्ट भन्नु पऱ्यो, त्यसमा एभरेजिङ गर्ने भन्ने विषय त्यहाँनिर आउँदैन। सबैभन्दा कम डिफ्रेन्सिङ भएकोसँग नेगोसिएसन गर्दै सुरु गर्ने हो। अनि अर्को त्यसै गरी गर्नुपर्छ अर्को नियमावली अथवा कार्यविधिले अर्को थप कुरा नगरेको अवस्थामा। अनि एउटा दुईवटा चाहिँ के तर्क र विश्लेषण पनि गर्नुभएको छ भने लागत अनुमान बढी भएका सबैसँग एउटालाई दिएपछि त सबैले चाहिँ नेगोसिएसन गर्यो भने अर्कोले पनि त लमसम घट्ला नि। हामीले चाहिँ बन्द खाममा चाहिँ बढी तपाईँहरूले अफर गरेको मध्ये कति कति घट्नुहुन्छ भनेर सबैलाई अप्सन दिँदा के हुन्छ भनेर पनि एकदमै त्यो पनि भन्नुभएको थियो। Logic that is also fine है, तर त्यो लजिक भन्दा पनि अहिले चाहिँ अर्को प्रक्रियाले यसै गर भनेर नभनेको हुँदाखेरि पहिलो वार्ता चाहिँ सबभन्दा कम जसले कम अफर गरेको छ त्यहाँबाट सुरु गर्ने। अब वीरेन्द्र शुक्ला सरले के भन्नुभएको छ भने बिडरहरूले चाहिँ सिङ्गल बिडरले मोर देन 30% बिलोमा इस्टिमेट कस्ट भन्दा मोर देन गर्यो, त्यो त्यस कारण क्यान्सल गर्नु पऱ्यो हो। एक नम्बरमा चाहिँ 30%भन्दा बढी बिलो गएको जति चाहिँ सबै क्यान्सल गर्ने एक नम्बरमा है। अब do closest to average the bid price means less than it or greater than it or either, make me clear. Sorry, यसमा चाहिँ एभरेज गर्दाखेरि चाहिँ के भन्ने भने क्लोजेस्ट भन्दाखेरि चाहिँ लागत अनुमान, अहिलेलाई मैले लागत अनुमानभन्दा बढीको अहिलेलाई फेरि पनि भनिनँ केशव सर, यसमा मैले एकछिनलाई एक्सक्युज नै गरेर भने है। लागत अनुमानभित्र परेका 30%भन्दा घटी नभएका जतिवटा अफरहरू छन्, दुईवटा भए दुईवटा, तिनवटा भए तिनवटा, पाँचवटा भए पाँचवटा, अथवा त्योभन्दा बढी भए त्यति, ती सबैले अफर गरेको प्राइसको चाहिँ एभरेज निकाल्ने। एभरेज निकालेपछि एउटा भ्यालु आउँछ। फर इक्जाम्पल एउटाकोले अफर गरेको छ लागत अनुमान 10 छ, एउटाले चाहिँ 9 अफर गरेको छ, अर्कोले 7 अफर 8 अफर गरेको छ, अर्कोले 7 अफर गरेको छ भने 9 8 7 जोड्ने, एभरेज गर्ने, एभरेज गर्दा 8 आयो। अब क्लोजेस्ट के भयो, 9मा त्यो 8 चाहिँ स्ट्यान्डर्ड एभरेज भ्यालु भयो, त्यसलाई 9 गर्दाखेरि -1 भयो, सरी +1 भयो, अनि त्यसपछि 8सँग 0 डिफ्रेन्स भयो, 7सँग चाहिँ 1 डिफ्रेन्स भयो, -1 डिफ्रेन्स भयो, त्यसकारण 0 डिफ्रेन्स भएको 8 चाहिँ एभरेज भयो, त्यो सेलेक्ट हुने भयो। अब यसलाई त्यो चाहिँ त्यस्तो नभएको अवस्थामा पोइन्टमा आयो अर्को आयो भनेदेखि पनि त्यस्तै गरी 0 नै अधिकांश केसमा 0 आउँदैन, सबभन्दा कम डिफ्रेन्स जुन हुन्छ त्यसलाई चाहिँ पहिला एक्सेप्ट गर्ने। बढी मैले घटेको थिएँ, म चाहिँ सस्तो थिएँ भन्ने अब यहाँ प्रश्न रहेन, त्यस्तो हुन्छ। यसलाई अरू कुरा चाहिँ मैले अघिल्लो हप्ताको भिडियोलाई रिफर गर्नलाई भने यति मात्रै मैले यहाँ भने। अनि that nearest less to average बिडमा अनि लेस अर मोर, अनि यदि लेस अर मोरमा चाहिँ दुइटैको नियरेस्ट प्लस र माइनस भयो, मोर पनि एक डिफ्रेन्स बराबर भयो, लेस पनि बराबर भयो भने लेसलाई मान्ने भनेर खरिद एनमा पनि लेखेको छ। अनि त्यस्तै गरेर अहिलेको बिड डकुमेन्टमा पनि त्यो कुरा क्लियरली लेखेको छ, यसो गर्ने है। त्यति भयो। अब सागर सिग्देल सरले अर्को के भन्नुभएको छ भने माल सामानको हकमा 30% भन्दा घटी हुँदा पनि स्वीकार्नु पर्ने हो, निर्माणको हकमा चाहिँ अस्वीकार। दुइटैको लागि अहिले भर्खर मैले माल सामानकै बिड डकुमेन्ट देखाएँ त, माल सामानमा पनि 30%भन्दा बढी घटेकोलाई डिस्क्वालिफाई गर्ने हो। मैले अहिले देखाएको बिड डकुमेन्ट माल सामानको लागि हो सागर सर, मैले त्यति भने यहाँ। अब विजयानन्द सरले के भन्नुभयो भने सामान्य किसिमको काममा विशेष शर्तमा, सामान्य किसिमको काममा विशेष शर्तमा बोनस र हर्जना राख्न मिल्छ सर भनेर भन्नुभयो। अब बोनस चाहिँ हर्जना राख्न सबैमा मिल्छ, हर्जना राख्न सबैमा मिल्छ, बोनस राख्ने कि नराख्ने त्यो दुइटै कुरा ध्यान दिने। अब अहिलेकोमा चाहिँ प्रोत्साहन पुरस्कार दिनेछ भनेर सबैलाई यो पनि हामीले एउटा कार्यविधि पर्खिनुपर्ने छ, मैले कार्यविधिलाई थप कुरा भन्नुपर्नेछ। अहिलेको हकमा बोनस दिनेछ भनेर अफर गर्न पनि सकिन्छ, दिन सकिनेछ भनेर अफर गर्न पनि सकिन्छ, बोनसको कुरा उल्लेख नगर्न पनि सकिन्छ। पहिले चाहिँ अरू फर्दर कार्यविधि नआइकन बोनसमा धेरै नहौसिने, मैले यति मात्रै हजुरलाई निवेदन गरेँ। मैले यसमा केशव सरकै सहयोग दिएँ। अहिले मैले गरेको एन्सर करेक्ट छ छैन सर?
सर ठिक छ हजुर। यो के अरे हाम्रो डकुमेन्टले चाहिँ पूर्व निर्धारित जुन चाहिँ के अरे के भन्छ क्षतिपूर्ति लिक्विडेटेड ड्यामेजेस त्यसलाई चाहिँ कम्पल्सन गरिदिएको छ, त्यो राख्नै पर्छ होइन सर। त्यसमा स्पेसल के अरे जुन हामीले कन्डिसन्स अफ कन्ट्र्याक्टमा हेऱ्यौँ भने नि त्यो बाध्यात्मक पारेको छ। बोनसलाई चाहिँ अप्सन दिएको छ, दिने या नदिने, दिने भए चाहिँ इयर्लीको रुल लगाउने भन्ने छ।
न्यायमूलक चाहिँ जहाँ एलडी लगाइन्छ त्यहाँ बोनस पनि दिनुपर्छ भन्ने हो, त्यो थियोरिटिकल हो। तर प्र्याक्टिकल्ली चाहिँ बोनसको चाहिँ अप्सनल हो। हजुरले भने सही हो सर, एलडी चाहिँ बाध्यात्मक हो सर अहिलेको हाम्रो प्रावधान।
एलडी चाहिँ बाध्यात्मक हो, गर्ने नै
गर्ने नै भयो, गर्नै पर्यो। एलडी चाहिँ बोनस चाहिँ अप्सनल हो, अब त्यो अब एन्टिटीले डिसाइड गर्ने दिने या नदिने भनेर।
नदिने त्यो। अब यसलाई चाहिँ अब पछि चाहिँ फेरि बोनस पनि दिनु नै पर्छ भनेर कानुनमा आयो भने राखौँला सर, अहिले नै नहौस्यौँ भन्ने कुरा त ठिक हो नि होइन?
हजुर, अहिले अप्सनल हो। हजुर, हो सर, त्यही नै हो, त्यही।
हो, ल मैले यहाँनिर गरेँ। अब मैले अब अन्तिम अन्तिमतिर पनि आउनु लाग्यो। म्यामहरू कसैले केही थप कुरा राख्न चाहनुहुन्छ, केही करेक्सन राख्न चाहनुहुन्छ, त्यो भयो भनेदेखि हजुरहरूलाई अनुरोध पनि म प्रभाकर सर अब हजुरलाई एकचोटि कस्तो यहाँ भनेको कुरामा कहीँ कतै केही गल्ती पो भएको छ कि करेक्सन ल्याइदिन म अनुरोध गर्छु।
सर नमस्कार।
हजुर।
नमस्कार सबैजनालाई। अरे एकदम राम्रो प्रेजेन्टेसन छ सर, धेरै कुरा क्लियर कुरा चाहिँ आएको छ सरको प्रेजेन्टेसनमा। धेरै कुराहरू प्र्याक्टिसकै आधारमा डिपेन्ड हुने हो सर। अब प्र्याक्टिस गर्दै गयो भने त्यस्तै गरी नियमावली आयो भने धेरै कुरा प्रश्न चाहिँ हुने देखिन्छ सर। त्यही भएर ऐनले नै सबै कुरा प्रश्न गरेको छ जस्तो लाग्दैन सर। केही केही ग्रे एरिया हजुरले ग्रे एरियाहरू अझै पनि छन् सर। र त्यो ग्रे एरियामा चाहिँ अब हामीले भोग्नुपर्ने समस्याहरू छ त्यही ग्रे एरियाहरूमा हो। त्यही भएर नियमावलीले अझै स्पष्ट गर्ला कि भन्ने लाग्छ सर। अब धेरै कन्फ्युजन चाहिँ एभरेजिङ कसरी गर्ने अब भन्ने नै हो सर। तर हजुरले भने जस्तै एभरेजिङले त्यति धेरै अब जुन हजुरले भन्नुभयो नि त्यसरी जाने हो भने त्यति धेरै समस्या चाहिँ नहोला। अनि एउटा चाहिँ अब यो पहिला 15% भन्ने थियो गुड्समा सर, त्यो 15% भन्ने कुरा चाहिँ हजुरले यसो त्यहाँ राखिदिनु भयो भने अझै राम्रो हुन्थ्यो कि सर।
15% सर, दुईवटा कुरामा 15%को दुईवटा कुरा एप्लाई हुन्छ, म दुवै कुरामा राखिदिन्छु है।
हजुर सर,
15% एउटा स्वदेशी डोमेस्टिक प्रिफरेन्समा 15% है, अनि एउटा चाहिँ एडिसनल प्लस माइनस पर्चेजमा हामीले चाहिँ अनुमान गरेको खरिदभन्दा घटी बढी खरिदको लागि, त्यही होइन त प्रभाकर सर हजुरले भन्नुभएको?
हजुर सर, ठ्याक्क हजुर, हजुर सर, ठ्याक्कै त्यही हो। अनि अर्को एउटा सानो राख्नु सर,
हजुर।
अब यो फिडिकको कन्ट्याक्टमा हामी चाहिँ धेरै कुरा फिडिकबाट लिएको छौँ सर। तर हाम्रो अहिलेको उसमा हेर्ने हो भने हामीले जुन हजुरले र केशव सरले जुन भन्नुभयो नि सर, बाध्यात्मक रूपमा चाहिँ एलडी लाउनै पर्ने जुन आयो, तर एलडी लाउने ठाउँमा चाहिँ त्यो तपाईँको बोनस वा रिवार्ड दिने भन्ने कुरा चाहिँ आएन सर। त्यसै नियमले पक्कै सम्बोधन गर्ने होला। तर के एउटा चाहिँ के थ्योरी चाहिँ के भन्नु पर्ला सर, जस्तै जसलाई चाहिँ हामी एलडी लाउँछौँ उसलाई त चाँडो काम सकेकोमा त रिवार्ड पनि गर्नु पऱ्यो नि सर, सैद्धान्तिक रूपमा भन्ने हो भने। त्यही भएर यो कुरा चाहिँ कति सम्बोधन हुनुपर्थ्यो कि जस्तो लागिरहेको छ सर मलाई।
ग्रे एरियाकै कुराकानी छ, त्यही भएर हामीले कतिपय कुराहरू चाहिँ नियमावली र अनि त्यसपछि त्यो इभ्यालुएसन प्रोसिड्युर अथवा स्ट्यान्डर्ड प्रोसिड्युरका लागि वेट गरिरहेछौँ नि त है।
हजुर सर, हजुर सर, हजुर हामी पनि त्यही वेट गरिरहेको छौँ।
त्यसरी हामीले चाहिँ यहाँ हामीलाई के लाग्यो भन्ने कुरा त्यति धेरै लागेको कुरा गर्नु हुँदैन, किनभने हामी त अभ्यासकर्ता पनि त हौँ नि है, त्यसले त कानुनी भ्यालु पनि क्रिएट गर्छ।
हजुर सर, हजुर सर, हजुर।
मैले पहिला दुईवटा कुरा गर्छु है हजुर प्रभाकर सर। चाहिँ एउटामा यो अहिले प्रभाकर सरले भन्नुभएको विषय यो सेड्युल अफ रिक्वायरमेन्टसँग विशेष सम्बन्ध छ।
हजुर, हस् हस् हस्।
गुड्सको निर्माणको काम गर्न निकै सजिलो छ। गुड्सको काम गर्दाखेरि हामीले चाहिँ जुन रिक्वायरमेन्ट डिफाइन गर्छौँ त्यो रिक्वायरमेन्ट डिफाइन गर्दाखेरि त्यसको तिन क्याटेगोरी हुन्छ। तिन क्याटेगोरीलाई एकदम छुट्याएर गर्नुपर्ने हुन्छ। पहिला प्रडक्ट, प्रडक्ट भनेको मतलब एक किसिमको त्यो काम के हो भन्ने हुन्छ। त्यसपछि दोस्रोमा सपोर्ट सर्भिसेज, अनि तेस्रोमा चाहिँ एसेसरिज, फ्युचर एसेसरिज। यो तिनवटाको एकदम क्लोज सम्बन्ध हुन्छ अनि यसलाई फेरि प्रभाव पार्ने अरू विषयवस्तुहरू हुन्छन्। हो, यसरी हामीले चाहिँ त्यसको सिक्वेन्सिङ गर्दै गर्दै जाने अवस्थामा हामी अलिकति क्लोज, अलिकति नजिक पुग्छौँ समाधानको। तर गुड्समा यो तिनैवटा काम क्रमशः गर्नका लागि निर्माणको जस्तो भिजिबल हुँदैन। कतिपय कुराहरू पहिलो भिजिबल हुनसक्छ, दोस्रो तेस्रो त्यति धेरै भिजिबल हुँदैन। हो, यो कारणले गर्दाखेरि थोरै हामीलाई समस्या परेको छ, समस्या पर्छ र यसमा हामीले अझै थप क्लियरिटी अथवा थप स्ट्यान्डर्डहरू बनाइराख्न आवश्यक पर्छ। 15%को हकमा स्वदेशी उत्पादन यदि चाहिँ हामीले कुनै गुड्स पर्चेस गर्दैछौँ त्यो चाहिँ स्वदेशी भनेको डोमेस्टिक गुड्स पनि हुन्छ र फरेन गुड्स पनि हुन्छ भने त्यस्तो अवस्थामा डोमेस्टिक गुड्सलाई प्रिफर गर्छौँ भनेर त्यो प्रावधान लेख्दाखेरि चाहिँ डोमेस्टिक गुड्स भनेको जसको भ्यालु एडिङ मोर देन 30% हुनुपर्छ, त्यसको लागि चाहिँ 15% छ भने महँगो भए पनि त्यसलाई चाहिँ खरिद हामीले गर्ने भनेको स्वदेशी सामान खरिद गर्ने यो विषय साबिकको जस्तै हो र यसलाई चाहिँ अब चाहिँ गर्नु नै पर्छ है, गर्ने वा नगर्ने, दिने कि नदिने नभन है, दिने भन है भनिएको छ। अब यसमा चाहिँ डोमेस्टिक बिडर के अरे डोमेस्टिक व्यवसायी भनेको स्वदेशी व्यवसायी र विदेशी व्यवसायीको हकमा चाहिँ यो कुरा फरक छ। त्यो चाहिँ अहिले अब 5% छ। मैले प्रभाकर सर अहिलेको डकुमेन्टमा नि 5% नै देखेँ मैले है, त्योभन्दा बढी चाहिँ अहिलेको डकुमेन्टमा मैले 5% देखेँ।
हो सर, हजुर।
तर अहिलेको डकुमेन्टमा के चाहिँ मैले पहिलाको र अहिलेकोमा के त्यहाँ देखिरहेको छु भने जेबी चाहिँ नेपालीसँग जेबी गरेकाहरूले चाहिँ त्यो 5% पाउने कि 5% पाउने कि नपाउने भन्ने कुरा चाहिँ स्पष्टसँग त्यति भए जस्तो देखिएन। अनि जेबी मात्रै अब नियमावलीमा थप होला, जेबी मात्रै गरेको कारणले चाहिँ 5% पाउने कुरा अझै क्वेसनेबल जस्तो लाग्यो मलाई है।
त्यो नियमावलीमा थप होला कि सर?
अनि यसमा चाहिँ हामीले थप अहिले मैले यस पनि भन्न नो पनि भन्न, यसलाई चाहिँ हामीले गुड्सकोमा त्यो एउटा नियमावली आइसकेपछि आउने डकुमेन्टमा छलफल गरौँला त्यहाँ। अनि अब 15% अब खरिद चाहिँ कतिभन्दा बढी डेभिएट हुने कि नहुने भन्ने विषयमा अहिले पहिलाको साथीकै डकुमेन्टमा 15%मा फरक परेको रहेनछ अहिलेसम्ममा। नियमावली र अर्कोले फरक, नियमावलीले अथवा पछिको आउने स्ट्यान्डर्डले फरक पार्यो भने बाहेक अहिलेका लागि 15% नै प्लस माइनस हो अहिलेका लागि। मैले यसरी हो भनेर किटानी गरेँ। प्रभाकर सर मैले क्लियरली भनेँ कि भएन?
हजुर हजुर, एकदम क्लियर भन्नुभयो सर। मैले यति राखेँ सर आजलाई सर।
ल ओके, हस् धन्यवाद।
हस् हस्, thank you sir.
अब म शालिग्राम सर, डाक्टर साहब, अनि विजयानन्द सरले कुनै आयोजन भन्नुभएको छ, कुनै अनुदान पाउने योजनामा रकम सुनिश्चित छैन। अनुदान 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 भनेपछि सरले सायद सशर्त विशेष समपूरक भन्न खोज्नु भएको होला। सरले यहाँ चाहिँ मेसेजमा रिक्लिक गरिदिनुहोस् है ब्रिजानन्द सर, हजुरले त्यो अनुदान सङ्केत गरेको कुरा त्यो हुन सक्छ, त्यो सशर्त विशेष अब समपूरक यस्तै खालको त्यो अनुदानलाई भन्नु खोज्नु भएको जस्तो इन्डिकेट गरिरहेको छु मैले यहाँ। अनि अनुदान आउने सम्भावना चाहिँ हो, समय अभावको कारण ठेक्का चाहिँ लगाइराखौँ, खुल्ने समयसम्म अनुदान उपलब्ध नभएमा ठेक्का रद्द गर्न कानुनी समस्या के हुन्छ भनेर भन्नुभयो। अब अनुदानको एस्योर नभइकन ठेक्का लगाउनलाई ओपन गर्नलाई चाहिँ मैले यो मिल्यो भन्ने देखिनँ, यसले जोखिम नै बढाउँछ। त्यसैले अनुदान जहिले पनि वर्षको सुरुभन्दा अगाडि सुरुमै हुन्छ है। अनि यदि अनुदान आएन भनेदेखि अनुदान दिने इकाइबाट स्रोत सहमति अथवा सुनिश्चितता पत्र लिने प्रक्रिया पुरा गर्नका लागि, त्यो प्रक्रिया पुरा गर्नलाई त्यो राखेर मात्रै गर्ने, त्यो अनुमानको भरमा चाहिँ गर्दै नगरौँ। यो चाहिँ किन भन्दा पछि अब ठेक्का रद्द यतिकै गर्न हुँदैन, किनभने अहिलेसम्ममा योभन्दा अगाडि चाहिँ विदाउट रिजन ठेक्का रद्द गर्दाखेरि त्यो व्यवसायीले अनुमान गरेको, उसले बिजनेस प्लान गरेको कुरालाई व्यवसायीलाई पनि असर गर्छ। आज यहाँ केही व्यवसायी सर म्यामहरू हुनुहुन्छ, साँच्ची व्यवसायी सर म्यामहरू हजुरहरू कसैले यहाँ ह्यान्ड रेज गर्नु भएन अथवा आफ्नो कुराहरू राख्नु भएन, क्वेसनहरू त पठाउनु भएको थियो, पठाएको क्वेसन त मैले कभर गरेँ। हजुरहरूले पनि आफूलाई लागेको कुरा यो मिल्नुपर्छ नै भन्ने जरुरी छैन, हामी सबै मिलेर त्यसलाई करेक्सन त गरिहाल्छौँ नि, मैले त्यसलाई इन्करेज पनि गरेँ। यो यसरी ठेक्का रद्द गर्दाखेरि अर्को सेक्टरलाई हानि हुन्छ, हामीले कहिले पनि अर्को सेक्टरलाई हानि गर्नु हुँदैन। जो व्यवसायी पनि पब्लिक फन्ड लस हुन्छ, त्यो पब्लिक भनेको नागरिकै सम्पत्ति लस हुन्छ नि त, त्यो बिड फी नै लस हुन्छ, टाइम नै लस हुन्छ, हरेक कुरा चाहिँ लस हुन्छ। त्यस कारण त्यस्तो गर्न हुँदैन, ठेक्का नलगाउँ यसमा, यति मात्रै भने। आइएलडी र बोनस कम्प्लिटली डिफ्रेन्ट थिङ्स भन्ने टङ्क सरले भन्नुभएको कुरा अघिदेखि एग्री भइसकेको छ है। ब्रिजानन्द सरले अनुदान प्रादेशिक हो भन्नुभयो, जे होस् अघि मैले बुझेको कुरा ठिकै रहेछ, मैले त्यसलाई त्यतिमा मात्रै भने। अनि सफ्ट कपीहरूको कुरा भिडियोमा राख्नु भएको विषयहरूको सफ्ट कपी, सफ्ट कपी पनि सिक्वेन्सिङ रूपमा चाहिँ अब हामीले बिस्तारै त्यसलाई डकुमेन्ट बनाउँदै जान्छौँ। अनि सरले भन्नुभएको कुरा ठिकै हो, अब हामी म्यासिभली यो डायलगलाई अलिक म्यासिभली यसो डकुमेन्ट अगाडि लैजान्छौँ। ठिक छ सर, अनिल सर तपाईँको यो सुझाव पनि एकदम हो, हामीले एक महिनाको बिचमा यो प्रक्रिया पनि अगाडि लैजान्छौँ। ठिक छ, एकदम यो कुरालाई मलाई आज यो सुझाव पनि एकदम राम्रो लाग्यो। ल अब यति मैले भने सबैलाई धन्यवाद। अन्तिममा म विश्व अधिकारी सरको विचार सुन्छु अनि त्यसपछि कार्यक्रम क्लोजतिर लागिन्छ। हजुर विश्व अधिकारी सर, हजुरलाई अनुरोध गरेँ।
हस्, धन्यवाद सुभाष सर। उपस्थित सर म्यामहरू सबैलाई नमस्कार। मैले अलिकति फरक प्रसङ्ग भनौँ कि भन्नु, दुईवटा कुरा मैले यहाँ राख्न चाहेँ। यो हाम्रो पब्लिक सेक्टर इफोर्ट डायलगको प्रोग्रामहरू यो पछिल्ला दिनहरूमा पार्टिसिपेसनको हिसाबले अथवा अरू हिसाबहरूले अलि लोकप्रिय हुँदै गएको, अलि आवश्यकता महसुस गरेको र यस्ता प्रोग्रामहरूको आवश्यकता सबैले महसुस गरेको अवस्थामा हामीले यसलाई, यो प्रोग्रामलाई एउटा फर्मलाइज गर्नको लागि अथवा एउटा इन्स्टिट्युसनल होइन संस्थागत गरेर केही लैजान सकिन्छ कि अथवा लैजाने प्रक्रियामा हामी छौँ कि छैनौँ होइन, त्यो बारेमा मैले अलिकति बुझ्न खोजेको। र मेरो आफ्नो विचारमा यसलाई अरू सर म्यामहरूको राय पनि मैले सुने, यसलाई अलिकति फर्मलाइज गरेर संस्थागत रूपमा अलिक अगाडि लैजाने प्रक्रियाहरू सुरु गर्न सकियो भने अलि राम्रो हुन्छ कि एउटा पब्लिक एसेट्सको रूपमै। अब यसलाई सर सुभाष सरले जति म्यानेज गर्नुभएको छ, जति सोसियल मिडियामा राख्नु भएको छ, त्यतिमा सीमित नराखेर एउटा संस्थागत रूपमा अगाडि लैजान सकियो भने केही राम्रो हुन्छ कि भन्ने मेरो एउटा व्यक्तिगत विचार र एउटा केही बुझ्नको लागि मात्रै मैले अहिले कुराहरू राखेँ। अवसरको लागि धन्यवाद, सबैमा नमस्कार।
ल हुन्छ, धन्यवाद सर। सरको भनाइलाई अहिले मैले यति मात्रै भने अहिलेसम्म हामीले भोलिन्टियर अभियान मात्रै गरेका हौँ, किनभने म पनि सरकारी कर्मचारी भएको कारणले। अनि त्यसपछि अब भोलिन्टियर अभियानको यसलाई चाहिँ संस्थागत गर्ने भन्ने हाम्रो विचार छ। सबैको साथ सहयोग होस्। अब हामीले यो दसैँसम्म धेरै कुराहरू सिकौँ र दसैँको हाराहारी र त्यो अनुहार चाहिँ हजुरले भन्नुभएकै लाइनमा अगाडि जान्छौँ। मैले त्यति मात्रै निवेदन गरेँ। यसको साथमा बरु दुईवटा कुरा पनि इन्करेज गरेँ। हामीले जम्मा 5वटा सेक्टरमा यो रिफर्म डायलगलाई अगाडि लैजाने भन्ने हाम्रो एकदम एम हो र अनि त्यो 5वटा सेक्टरलाई नै एउटा डायलग नेटवर्क बनाउने भन्ने हो। अनि विभिन्न सेक्टरमा अगाडि बढेको छ। यो 3 वर्ष नाग्यो, अनि कुनै 2 वर्ष नाग्दैछ, कुनै 1 वर्षको हाराहारीमा पुग्दैछ। त्यो 5वटा सेक्टर मध्येमा अर्को एउटा इम्प्लोइमेन्ट रिफर्म डायलग अनि त्यसपछि एजुकेसन सेक्टरको रिफर्म डायलग दुईवटा एकदम एक्टिभली अगाडि बढिरहेको छ। हामीले दुईवटा सेक्टर अझै अपेक्षा गरेर अगाडि लैजान प्रयत्न गर्दैछौँ। त्यो चाहिँ एग्रिकल्चर र हेल्थ सेक्टरको। हजुरहरू यहाँ एग्रिकल्चर र हेल्थ रिलेटेड लाइकली सर म्यामहरू हुनुहुन्छ भनेदेखि हामी त्यो पनि सहकार्य गर्नलाई एकदमै तयार छौँ। तर यो अहिले सुरुमा चाहिँ जहिले पनि भोलिन्टियर अभियानकै रूपमा अगाडि आउँछ। मैले त्यति निवेदन यहाँनिर गरेँ सरकोमा। अब म यहाँ केही प्रश्नहरू छन् अन्तिममा मैले होल्ड गरेर राखेको र अनि पछि एउटा बिचमा अर्को पनि एउटा आएछ। के यो बिहंस चौधरी सरले के भन्नुभएको छ भने घरायसी कुकर खरिद कसरी गर्न सकिन्छ, नेपालमा एउटा मात्रै एनएस चिन्ह छ भनेपछि कुकरलाई जनरल गुड्सको रूपमा ट्रिट गर्ने होइन सर, जनरल गुड्सको रूपमा। अब अहिले मैले कुकरको नर्म्स एन्ड स्ट्यान्डर्ड कस्तो हुन्छ भन्ने कुराको डिटेल अध्ययन नगरेको हुँदाखेरि मैले यसलाई ठ्याक्क यो नै यसै गरी अगाडि गर्ने भनेर भन्न मिलेन। अनि यसमा चाहिँ एउटा मात्रै नेपालमा एउटा मात्रै एनएस चिन्ह प्राप्त छ, नेपाली प्रडक्ट छ भनेदेखि हामीले यसमा चाहिँ कुकर, अब कुकर जेनरल गुड्सको रूपमा फरेन गुड्स र नेपाली गुड्स दुइटैलाई चाहिँ इक्वल ट्रिट गरेर सुरुमा अगाडि बढ्न पनि सकिन्छ। अनि त्यसपछि अब नेपाली प्रडक्टलाई नै बढी भ्यालु दिने गरी गर्ने तरिका पनि हुन्छ। हजुरले यो कुकर नै के प्रयोजनको लागि किन्न खोज्नु भएको, एउटा दुइटा होइन मेसिभ किन्दाखेरि किन मेसिभ किन्न खोज्नु भएको, यस्तो कुराहरू पनि भर पर्ने हुँदाखेरि हजुरको केस मलाई यहाँ युनिक र राम्रो पनि लाग्यो। यसैको विषयमा हजुरले पछि म्यासेजमा र वान टु वान छलफल गरौँला एक दुई दिनको बिचमा। मैले यो चाहिँ एकदम युनिक लाग्यो र यो चाहिँ फेरि उचित पनि छ, आवश्यक पनि छ। त्यसकारण यसको सन्दर्भलाई हेरेर कुराकानी गरौँला। अब मैले अघि एउटा होल्ड गरेर राखेको, ए अबको यहाँ फेरि दोहोऱ्याउनु भएछ। अनि नवराज सर माफ सर, माफ गर्नु, मेरो प्रश्न अलि विषयवस्तुभन्दा बाहिर छ। अब 83-84 को मन्त्रालयगत डिटेल बजेट तथा कार्यक्रम विवरण कसरी हेर्न सकिन्छ सर? यो चाहिँ सहिलेसँग हेर्न सकिन्छ सर। धेरै जस्तो म अहिले सञ्चार मन्त्रालयमा छु, थिएँ भनौँ न, केही हिजो अस्तिसम्म सञ्चार मन्त्रालयमा थिएँ, अहिले पनि त्यो सञ्चार मन्त्रालयसँगै सम्बन्धित हो। त्यो चाहिँ अर्थ मन्त्रालयको एलएमबिआइएसमा गएर एलएमबिआइएसको विस्तृत मन्त्रालयगत विस्तृतीकरण हेरेपछि त्यो मन्त्रालयगत विस्तृतीकरणमा त्यहाँबाट पनि देख्न सकिन्छ। र अनि हरेक मन्त्रालयहरूले आफ्नो वेबसाइटमा राखेका छन्। जस्तो चाहिँ सञ्चार मन्त्रालयले चाहिँ संसदको सांसदहरूलाई पनि पठाएको र आफ्नो वेबसाइटमा पनि राखेको छ। हो यस्तै गरी हरेक निकायहरूले त्यसै गरी राखेको होला, राखेको हुनुपर्छ। मैले त्यति माने है त्यसमा फरक विषयवस्तुहरूकोमा। अनि अब प्रकाश सरले के लेख्नुभएको छ भने ए ठिक छ, यसलाई राम्रो भन्ने छ, अनि कुनै निकायबाट प्राप्त गर्न सकिन्छ भन्ने कुरामा यसलाई अब वान टु वान पहिला वेबसाइटमा हेरौँ त्यो सम्बन्धित मन्त्रालयहरूको र अनि अर्थ मन्त्रालयको बजेट पब्लिकेसन भन्नेमा जाउँ अर्थ मन्त्रालयको वेबसाइटमा, त्यो दुईटाबाट प्राप्त गर्न सकिएन भनेदेखि पछि वान टु वान कुरा गरौँला। मैले नवराज सरलाई।
मैले यति निवेदन गरेँ। सबैलाई आजको यो कार्यक्रममा सहभागी रहनु भएको एकदम अग्रज सर म्यामहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा प्रश्नहरू, आफूलाई विभिन्न प्रश्नहरू पठाउनु हुने, जब अब जस्तो जम्मा आज 56जना सर म्यामहरूले आफ्नो इन्ट्रेस्टहरू जनाएर कोही यहीँ लाइभली सहभागी हुनुहुन्छ, कोही प्रश्नहरू पठाएर सहभागी हुनुहुन्छ। 56जना सर म्यामहरूले सेपरेटली प्रश्नहरू लगायतका विषयवस्तुहरू राख्नु भएको थियो। कसैले यहाँनिर चाहिँ सहभागी भएर प्रश्नहरू राख्नुभयो अनि जम्मा 2जना सर म्यामहरूले चाहिँ मेसेन्जरमा प्रश्नहरू पठाउनु भएको थियो। त्यसैले ती सबै प्रश्नहरूको प्रश्नकर्ता सर म्यामहरू र सुझावकर्ता सर म्यामहरू सबैलाई धेरै धेरै धन्यवाद। म मेरो व्यक्तिगत तर्फबाट, यो पिएफएम रिफर्म डायलगको तर्फबाट र भोलि यो हाम्रो भिडियोलाई सुनेर यसको माध्यमबाट आफूलाई आफ्नो सेवामा इन्रिच गर्नुहुने सर म्यामहरूको तर्फबाट हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रममा सहभागी हुनुहुने सबै सर म्यामहरू र यो कार्यक्रममा सहभागी भएर आफ्ना विचारहरू राखेर हामीलाई यो करेक्सन गरिदिनु हुने सर म्यामहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो 138औं श्रृङ्खला यहीँ अन्त्य गर्छु र 139औं श्रृङ्खलामा पनि हामी प्रोक्योरमेन्टसँगै सम्बन्धित विषयवस्तुहरू लिएर आउँछौँ। केही समय हामी प्रोक्योरमेन्टभन्दा बाहेकको विषयवस्तुहरूलाई केही समय थाती राखेका छौँ। त्यति निवेदन गर्दै आजको बिदा हुने अनुमति माग्दै हजुरहरूसँग शुभरात्रि भन्न चाहन्छु।